नमस्कार, म दुर्लभ पुन। हाम्रो लुम्बिनी प्रदेश सभा सचिवालयले संसदीय बाह्य पहुँच कार्यक्रम अन्तर्गत विभिन्न श्रव्य दृश्य कार्यक्रमहरू उत्पादन र प्रसारण गर्दै आएको छ। त्यसमध्ये हामीले यसपटक चाहिँ व्यवस्थापिका वार्ता भन्ने एउटा पोडकास्ट श्रृङ्खला चलाउन गइरहेका छौँ। यो पोडकास्ट श्रृङ्खलामा हामीले लुम्बिनी प्रदेश सभालाई जनतासँग र खास गरी युवाहरूलाई कसरी जोड्ने भन्ने विषयमा छलफल गर्नेछौँ र हाम्रा सम्पूर्ण मान्य सदस्यहरूलाई क्रमशः यस पोडकास्टमा हामीले अतिथिको रूपमा निम्त्याउनेछौँ र विभिन्न मान्यज्यूहरूको विभिन्न अनुभवहरू, अनुभूतिहरू र संसदीय अभ्यास र त्यसका प्रवृत्तिहरूको बारेमा हामीले यसमा चाहिँ क्रमशः छलफल गर्दै जानेछौँ। र यो व्यवस्थापिका वार्ताको उद्घाटन पोडकास्टमा हामीले हाम्रा मान्य सभामुखज्यूलाई यो कार्यक्रममा निमन्त्रणा गरेका छौँ। मान्यज्यू नमस्कार।
नमस्कार।
विषयवस्तुमा प्रवेश गर्दाखेरि अब मान्यज्यूसँग मेरो एकदमै पुरानै परिचय पनि भएको र दोस्रो कार्यकालमा मान्यज्यूसँगै काम गर्ने एउटा अवसर पनि सौभाग्य पनि पाएको नाताले मैले मान्यज्यूको बारेमा सोद्धाखेरि एउटा सन्दर्भ याद आउँछ कि मगर संस्कृतिविद बमकुमारी बुढा मगरले मगरहरूको उत्पत्ति चाहिँ दुई ठाउँबाट भयो भनेर मोल्पा र पाल्पा भनेर भन्ने गर्नुभएको छ। मोल्पा भनेको चाहिँ मोल्पा चाहिँ पछि अपभ्रंश भएर रोल्पा भयो। मोल्पा भनेको चाहिँ काला शेष, पाल्पा भनेको चाहिँ गोरा शेष भनेर उहाँले भन्ने गर्नुभएको छ। मान्यज्यूको चाहिँ जन्म रोल्पामा भयो। अब अहिले चाहिँ निर्वाचन क्षेत्र निर्वाचित भएर आउँदाखेरि चाहिँ पाल्पाबाट भएर आउनुभयो भनेको मोल्पाबाट पाल्पासम्म अर्थात् काला शेषबाट गोरा शेषसम्मको यो यात्रा नै मान्यज्यूको अहिलेसम्मको जीवन यात्रा हो भन्ने मैले बुझेको छु। यसो यो कसरी रोल्पादेखि पाल्पासम्मको जीवन यात्रालाई कसरी सम्झिनुहुन्छ?
समाज विकास क्रमको चरणमा विज्ञहरूले, थुप्रै अध्येताहरूले मोल्पा र रोल्पाको बारेमा आफ्नो खालको अर्थहरू लगाएका छन्। संयोगवश म उहाँहरूकै शब्दमा, विज्ञहरूकै शब्दमा अब मोल्पामा जन्मेर पाल्पामा राजनीति गरेको जो सन्दर्भ जोड्नुभयो, पहिलो कुरा राजनीतिक कर्मीहरूको कुनै निश्चित क्षेत्र हुँदैन। राजनीतिक कर्मीहरू जुनसुकै ठाउँबाट पनि जनता जहाँ हुन्छन् राजनीतिक कर्मी त्यहाँ हुन्छन्, समाजसेवी त्यहाँ हुन्छन्। मेरो खुमेल गाविस, त्यो बेला खुमेल पञ्चायत थियो 42 सालमा। मेरो कसरी त्यस्तो भयो भने मेरो टर्निङ पोइन्ट गरिबी हो। किनभने मेरो बाबा धेरै गरिब हुनुहुन्थ्यो, खाना पुग्थेन, हामी धेरै ठुलो परिवार थियौँ। अनि 2040 सालमा मैले सम्झिन्छु, 2040 सालमा म चाहिँ मेरो बाबाको कुनै साथी नभएको बेला नुन बोक्न मेरो बाबाले मलाई साथी लिएर आउनुभयो 2040 सालमा। घोराई, रोल्पाबाट घोराई चाहिँ नुन बोक्ने चलन हुन्थ्यो, घोराईबाट रोल्पा जाने। अनि बाबाको आफ्नो सँग साथीसहित म चाहिँ घोराई आएँ। अनि बाबासँगै नुन बोकेर म चाहिँ वहीँ रोल्पा पुगेँ। अनि म भर्खरको मान्छे, मेरो काँड खुल्क्यो, मेरो ढाड खुल्क्यो भारी बोकेर। अनि गर्मीको महिना थियो, भदौ महिना। त्यसपछि मेरो ढाड खुल्केको बाबाले देखिसकेपछि मेरो एउटा छोरो यो गरी खान सक्दैन, कम्तीमा मजुरा गर्ने ठाउँमा र सजिलो ठाउँमा मेरो छोराछोरी बाँचुन् भन्ने एउटा सिद्धान्त बनाएर त्यो ठाउँ जो अवसरै थिएन होइन, त्यो ठाउँबाट झिकेर मलाई हालको शिवगढी, पहिलेको भगवानपुर भन्थे, त्यहाँ ल्याउनु भयो, बसाइसराई गराउनु भयो। मतलब जसरी पनि गरेर खान्छन्, यस्तो दुःख गरेर खाँदैनन्। मैले जस्तो यस्तो दुःख साह्रै अपराध भयो मेरो छोराछोरीलाई, ठुलो अपराध गरेँ मैले। 15 वर्षको बच्चाको त्यस्तो काठ खुल्किने गरी मैले भारी बोकाएँ। अब मेरा छोराछोरीहरूले त्यस्तो दुःख नपाउन् भनेर बाले तल झारेको मलाई, गरिबीको कारणले म तल झरे हो। त्यो चाहिँ साँच्चै भन्ने, मेरो बाको रहरले होइन, बाध्यताले झरे हो। त्यसपछि म तल झरिसकेपछि मैले त्यही पढेँ, मेरो राजनीति जीवन त्यही शिवगढीबाट सुरु भयो। अनि तपाईँले भनेको पाल्पा चाहिँ म 2054 सालमा, 54 सालको फागुन चैतमा म चाहिँ गएँ। गइसकेपछि त्यहाँ सर्वेक्षण गर्दा जिल्ला थिएन, औपचारिक जिल्ला थिएन पाल्पा। अब पूर्वी पाल्पालाई स्याङ्जाले हेर्थ्यो होइन, पश्चिम पाल्पालाई रूपन्देहीले हेर्थ्यो।
त्यस्तो थियो। त्यो बेला औपचारिक रूपमा सङ्गठन थिएन त्यहाँ चाहिँ, म जुन सङ्गठनमा थिएँ त्यो बेलामा चाहिँ। त्यसकारण मलाई सर्वेमा पठाइसकेपछि म सर्वेमा गएँ, 15 दिन सर्वेमा हिँडेँ, महान शहीद चुनु गुरुङसँग, महान शहीद केवल गा मगरसँग सबै भ्रमण गरिसकेपछि पाल्पा जिल्लामा पार्टी बन्छ भन्ने रिपोर्ट पेस गरियो। अनि रिपोर्ट पेस गरेको त मलाई चाहिँ पठाए। अब त्यसो भए तैँले आफैले आधार तयार गरिस्, पार्टी बन्ने आधार तँलाई थाहा छ, तँ आफै जा, मगरको छोरो मगर समाजमा तँ आफै जा भनेर मलाई त्यतिखेर 2055 सालमा औपचारिक रूपमा मेरो सरुवा चाहिँ पाल्पा भयो। त्यसकारण कार्यक्षेत्र मेरो पाल्पा भइसक्यो, राजनीतिक कार्यक्षेत्र पाल्पा भइसकेपछि मैले लामो समयसम्म म त्यहाँ काम गरेँ, सङ्गठनात्मक काम गरेँ, राजनीतिक काम गरेँ, सामाजिक सम्बन्ध भयो। त्यसपछि म अहिलेको आजको दिनसम्म म पाल्पाली भएर म बस्न पाएको छु। मेरो गरिबीको कारणले गर्दा म तपाईँले भनेको मोल्पा, हालको रोल्पाबाट कपिलो शिवगढी हुँदै म तपाईँले भनेको पाल्पा, गोराशेष अनि पाल्पा, अहिलेको पनि पाल्पा, म त्यहाँसम्म पुगेँ। मेरो एउटा गरिबीको कारणले गर्दा युटर्नमा मोडियो। सायद मलाई मेरो बाले रोल्पाबाट शिवगढी नझारेको भए शिवगढीबाट म चाहिँ पाल्पा सायद म जान्थेन। मलाई त्यो गरिबी, मेरो पोलिटिकल टर्निङ पोइन्ट भनेको चाहिँ गरिबी भयो, अभाव भयो। जसले गर्दाखेरि अहिले मलाई धेरै लाग्छ रोल्पादेखि पाल्पासम्म मेरो एउटा अनुभूति लेख्ने पनि मन छ, मेरो अनुभूति लेख्ने मन छ, रोल्पादेखि पाल्पासम्म भन्ने मेरो जीवनको अनुभूति लेख्ने मन पनि छ मेरो चाहिँ। त्यसकारण म कस्तो सौभाग्यमा परेँ भने यता पनि मगर बस्ती थियो होइन, अनि मगर भाषा नबोल्ने, फेरि यता मगर बस्ती छ, म बसेको ठाउँमा मगर भाषा बोल्दैन फेरि। तर उता पनि मेरो निर्वाचन क्षेत्र कस्तो भयो भने मगर बस्ती छ तर त्यहाँ पनि मगर भाषा बोल्दैन फेरि। कस्तो संयोग पऱ्यो, सौभाग्य भयो, संयोग त्यस्तै पऱ्यो मेरो चाहिँ। होइन, पूर्वी पाल्पामा मेरो कार्यक्षेत्र कम भयो, पश्चिम पाल्पामा मैले काम गरेँ जहाँ चाहिँ मिश्रित बस्ती छ, क्षेत्रीयहरूको बस्ती र मगरहरूको बस्ती छ। त्यसले गर्दाखेरि मेरो यताको रोल्पाको खुमेलको बस्तीको वातावरण र अनि पाल्पाको पश्चिम पाल्पाको त्यहाँको सामाजिक वातावरण उस्तै उस्तै छ। त्यो म भिज्न सकेँ, म चाहिँ यति भिज्न सकेँ कि मलाई चाहिँ त्यहाँको त रोल्पाली हो भन्ने कसैले केही भएन मलाई चाहिँ। 55 सालदेखि मतलब 60 सालसम्म, 64 सालसम्म चुनावमा आउने बेलासम्म मलाई त्यहाँ चाहिँ कसैले यो रोल्पाको भनेर चिनेकै थिएनन् मलाई चाहिँ आम पब्लिकले। त्यसले गर्दा त्यसरी मलाई चाहिँ रोल्पाबाट पाल्पासम्मको मेरो चाहिँ राजनीतिक जीवनयात्रा त्यहाँ पुग्यो। र टर्निङ पोइन्ट मेरो चाहिँ गरिबी नै हो।
त्यही त मैले ठ्याक्कै मानिज्यूले पनि भन्नुभयो, मैले यो रोल्पादेखि पाल्पा गएको विषयलाई मैले ठ्याक्कै एकजना भारतीय मार्क्सवादी लेखकले लेखेको एउटा किताब सम्झेँ कि आनन्द स्वरूप वर्माले रोल्पा से डोल्पा भनेर लेख्नु भएको थियो कि।
हो, आनन्द सर, रोल्पा से डोल्पा लेख्नु भएको छ।
अनि त्यहाँबाट मान्यज्यूले पनि आफ्नो चाहिँ बायोग्राफी, अटोबायोग्राफी लेख्दाखेरि
अनि मैले लेख्ने मन छ, लेख्ने भनेको छु,
रोल्पा से पाल्पा अर्थात् रोल्पादेखि पाल्पा लेख्दा चाहिँ
मैले लेख्ने भनेको छु। मैले चाहिँ
के अरे त्यो चाहिँ लेख्न चाहिँ हुन्छ होला भन्ने लाग्यो मलाई।
मैले किन लेख्न खोजिरहेको छु भने त्यो सामाजिक बनोट र विशेषता पनि उस्तै उस्तै छ क्या। यता रोल्पाको दक्षिण साइडतिरको रोल्पाको बस्ती पनि मिश्रित बस्ती छ, एकल मगर छैन, खस भाषै बोल्छन्, नेपाली भाषै बोल्छन्। उत्तरी रोल्पातिर मात्रै मगर भाषा बोल्छन्। ठ्याक्कै म जहाँ छ मेरो निर्वाचन क्षेत्र त्यहाँ पनि फेरि मिश्रित बस्ती नै छ क्या, फेरि त्यहाँ ठ्याक्कै फेरि त्यहाँ पनि मगर भाषा बोल्दैनन्। मेरो पहिलेको त्यो तपाईँले भनेको चाहिँ काला शेषको चाहिँ रोल्पा र होइन अहिलेको चाहिँ गोरा शेषको पाल्पाको चाहिँ क्षेत्र हेर्दा ठ्याक्कै मेरो सामाजिक बनोट, सामाजिक विशेषता, मान्छे घुलमिल हुने कस्तो रहेछ भने सामाजिक परिवेशले पनि रहेछ क्या। ठ्याक्कै म पूर्वी पाल्पातिर गएको भए, एकल मगर भाषा बोल्ने ठाउँमा गएको भए म सम्भव थिएन, म घुलमिल हुनै सक्दै सक्थेन। त्यहाँको जनताले सायद मलाई लाग्छ जो भए पनि आफ्नो मगर भाषा बोल्ने बाहेक अरूसँग त्यति आत्मीयता राख्दैन, किनभने भाषिक विशेषता हुन्छ त्यहाँ चाहिँ होइन, समुदायको विशेषता हुन्छ। त्यस कारण म पश्चिम पाल्पा भएको हुनाले जस्ताको तस्तै भयो, यता पनि सेम मिश्रित बस्ती मगर भाषा नबोल्ने तर मगर, उता गयो नि मिश्रित बस्ती मगर भाषा मगर नबोल्ने। तर फेरि गरिबी पनि उस्तै छ, फेरि यता पनि गरिबी निकै गहिरो छ होइन, बेसा गरेर खाने हो, मजुर गरेर खाने हो। उता पनि गरिबी फेरि गहिरो छ, फेरि चुरे श्रृङ्खला छ, गरिब बस्तीहरू छन्, अनि एकदमै कमजोर आर्थिक हैसियत भएका जनसमुदायहरूको बस्तीमा हाम्रो चलखेल भयो। त्यसले गर्दाखेरि हाम्रो राजनीतिक दर्शन नै वर्गीय राजनीतिक दर्शन होइन, निम्न वर्गहरू, गरिखाने वर्गहरू, श्रमिक वर्गहरू भएको हुनाले यताको श्रमिक वर्गको जीवनशैली उताको श्रमिक वर्गको जीवनशैली पनि ठ्याक्कै मिल्यो। फेरि त्यसले गर्दा मलाई के भने म्याच खायो क्या। अहिले मान्छेहरू धेरैले भन्छन् त कहाँ कसरी म्याच खायो तँलाई भन्छन् नि, म्याच त ऐतिहासिक कारणले खायो, सामाजिक बनोट र विशेषताले खायो। मेरो स्वभाव शैली र पश्चिम पाल्पाको स्वभाव शैली सेम एउटै छ।
होइन। अनि त्यस कारण म ठ्याक्कै मलाई कुनै फरकै पर्दैन त्यहाँ चाहिँ। र समाजसँग एट्याचमेन्ट हुनको निम्ति त्यहाँको संस्कार मिल्नुपर्छ, स्वभाव शैली मिल्नुपर्छ, सामाजिक परिवेश मिल्नुपर्छ, अनि एट्याचमेन्ट हुन्छ। अनि एट्याचमेन्ट भएपछि बल्ल जनताले विश्वास गर्छ। त्यस कारण पश्चिम पाल्पाका जनताहरू र मेरो चाहिँ त्यो खुमेलका जनताहरूमा बस्ती पनि मिश्रित, भाषा पनि खस नेपाली, अनि उता पनि बस्ती पनि मिश्रित, भाषा पनि खस नेपाली, सेम भएको हुनाले मलाई कुनै भिन्नतै भएन। त्यस कारण यसरी एट्याचमेन्ट भयो, यसरी जनताहरूले अपनत्व ल्याए। र मैले पनि अब मेरो आफ्नो ठाउँलाई राजनीतिक कार्यक्षेत्रलाई एक खालको गृह जिल्लाको रूपमा अहिले चाहिँ 68 सालदेखि औपचारिक रूपमा, 68 सालदेखि औपचारिक रूपमा म चाहिँ पाल्पामा कानुनी रूपमा भन्नुहोस् न, अब राजनीतिक रूपमा त म 55 सालदेखि नै भएँ, कानुनी रूपमा 68 सालदेखि मेरो चाहिँ थायी बसोबास नै त्यही भयो, त्यहीँबाट त्यहीँको मतदाता भएँ।
त्यही त, अब स्थान विशेषले पनि मान्छेको प्रवृत्तिमा त्यसलाई चाहिँ प्रभाव पार्छ।
तर माया त लाग्छ, पुरानो मोल्पाको पनि माया त लाग्छ।
बिचमा कपिलवस्तु पनि त बस्नुभयो,
कपिलवस्तुमा त यस्तो मैले तपाईँले भने नि, कपिलवस्तु म किन गएको भन्दाखेरि चाहिँ पाल्पा म राजनीतिक कार्यक्षेत्र लिएर गएको, त कपिलवस्तु त म त यहाँ त बाँच्नको लागि सर्भाइभलको निम्ति आएको नि कपिलवस्तु त।
कति बस्नुभयो?
रोल्पाको खुमेलमा बाँच्न नसकेर गरिबीले सताएर अनि त्यहाँको मुख्य जिम्मालहरूले हैरान पारेर गरिबहरूलाई उठीबास लाउने बेलामा मेरो बाउले डोको बोकेर गाई बाख्रा लखटेर गाईहरू लखेटेर यता ल्याएको त कपिलवस्तुमा। त्यहाँ चाहिँ कपिलवस्तु किन त्यसो छ भने शिवपुरतिर हाइवे छ, शिवपुरतिर हाइवे छ, प्युठानी बस्ती छ, सचेत बस्ती छ, पारीतिर शिवगढीतिर पनि खोला पारी चाहिँ सुरै खोला भन्ने छ, त्यहाँ चाहिँ जङ्गल छ, ठुलो बस्ती छ, पुरै रोल्पालीहरूको मात्रै बस्ती छ त्यहाँ। किन त्यस्तो भयो भने प्युठानी सचेत बस्ती भएको, सचेत नागरिक भएको हुनाले, सचेत मान्छे भएको हुनाले उनीहरूले स्वाभाविक रूपमा उसले हाइवे रोजे, हाइवेको महत्त्व बुझे। रोल्पालीहरूले फेरि पहिलेदेखि नै पशुपालन गर्ने भएको हुनाले उनी जङ्गल रोजे क्या। त्यसले गर्दा मेरो बाले पनि जङ्गल रोजेर पारी शिवगढी जानुभयो।
जहाँका मगरले पनि जङ्गलै रोज्दो रहेछ।
होइन, मगरहरूको विशेषता नै त्यही हुन्छ नि, इन्डिजिनियस हो नि उनीहरू चाहिँ, आदिवासी हुनु त आफ्नो थाथलो उनले चाहिँ पशुपालन, उनीहरूको आर्थिक जीवन के हुन्छ भने पशुपालन हुन्छ क्या। उनको आर्थिक जीवनशैली पशुपालन भएपछि व्यापार नभएपछि त हाइवे रोज्न भएन नि त, होइन। जसको जीवनशैली चाहिँ व्यापारमा छ त्यसले हाइवे रोज्छ, मान्छेहरू चलखेल गर्ने ठाउँमा रोज्छ। जसको जीवनशैली चाहिँ पशुपालन छ त्यसले त जङ्गलै रोज्नु पऱ्यो नि त।
कैलालीमा टिकापुर विकास समितिले वन फडानी गरेर त्यहाँ चाहिँ बस्ती बसाल्ने बेलामा पनि यही कुरा आएछ कि त्यहाँ एउटा जमरा खोला छ कि, त्यो खोला किनारमा अलिअलि जङ्गल थियो, तपाईँ पनि जानुभएको छ नि। त्यो जङ्गलमा ल थारू र मगरमध्ये को बस्छ यता जङ्गलपट्टि अनि अलिक बजारतिर को बस्छ भनेको, यो बजारका मान्छेले हामीलाई अलिक सताउँछन्, सतायो यिनी थारूलाई सताउनु हामीले जोगिनुपर्छ भनेर मगरहरूले छानेर के त्यो जङ्गल साइडमा बाख्रा पाल्छौँ गाई पाल्छौँ भनेर छानेर।
जङ्गलतिर
अनि त्यसपछि कालान्तरमा कस्तो देख्यो भने जो अलि सहर नजिक बसेको थियो उसैले बरु बढी गाई पाल्यो होइन, अनि थारूहरूले गाई पाल्यो।
थारूहरूले गाई
अहिले वास्तवमा त्यहाँ कस्तो छ भने त्यहाँको तरकारी खेतीमा अब्बल छ क्या त्यो थारू टोल। अनि त्यसपछि आर्थिक रूपमा पनि अहिले सम्पन्न भएको छ। अनि त्यो गाई पाल्छु भन्नेले गाई पाल्न छाडे कि, त्यसो भए हुनाले अब के अरे जग्गाको मूल्याङ्कन पनि अब सहरतिर भयो भने त्यहाँ अलिक बढी हुने हो, त्यस्तो फरक पर्छ।
धेरै बढी
जस सबैतिर त्यस्तो देखियो। अनि त्यो भनेपछि तपाईँको कस्तो देख्यो भने रोल्पामा जन्मिने, कपिलवस्तुमा हुर्किने, पढ्ने र यो सबै अनुभवलाई ल्याएर संश्लेषण गर्ने ठाउँ चाहिँ पाल्पा हो।
हुर्किने, राजनीति सुरु गर्ने पाल्पा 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 भयो।
पाल्पाका जनता चाहिँ भाग्यमानी ठहरिनु भयो।
अनि म भाग्यमानी हो, जनता भाग्यमानी हो भने म भाग्यमानी हो।
ठिक छ। दुईचोटि के अरे जनप्रतिनिधिको रूपमा तपाईँले त्यहाँबाट चाहिँ मौका पाउनुभयो र यो दोस्रो कार्यकाल। अब हामीले अलिकता हाम्रो अनुभूतिका विषयमा कुराकानी गर्दाखेरि पहिलो प्रदेश सभामा संसद सदस्यको रूपमा र खास गरी संसदीय दलको प्रमुख सचेतकको रूपमा पनि काम गर्नुभयो र दोस्रो कार्यकाल आइसकेपछि दोस्रो लुम्बिनी प्रदेश सभामा यहाँले सभामुखको भूमिका चाहिँ मा अहिले चाहिँ कार्यरत हुनुहुन्छ। र यो दुइटै अनुभवलाई यसो सम्झिँदाखेरि यसलाई चाहिँ कम्पेयर गरेर हेर्दाखेरि के भन्नुहुन्छ मान्छेले?
यो अनुभवको कुरा गरिरहँदा मैले यो सांसद हुनुभन्दा अगाडिको अलिकति अनुभव म जोड्छु। अनुभवको कुरा गरिरहँदा पहिलो कुरा म यो सांसद हुन्छु भन्ने मलाई जिन्दगीमा सोचेको पनि थिएन, किन मैले यो संसदीय व्यवस्थै मान्दैन थिएँ। मैले त मेरो राजनीतिक कार्यदिशा नै संसदीय व्यवस्थाभन्दा अर्को जनवादी व्यवस्था थियो मेरो चाहिँ। नेपालमा जनवादी गणतन्त्र ल्याउने होइन, जनयुद्ध सफल पार्ने, नेपालमा जनवादी गणतन्त्र ल्याउने, चाइना मोडेलमा शासन व्यवस्था चलाउने होइन भन्ने थियो। मगरात स्वायत्त शासन, तामाङ तामसालिङ स्वायत्त शासन होइन, अब चाहिँ मतलब थरुवान स्वायत्त शासन, यस्ता यस्ता चाहिँ राष्ट्रिय राज्यहरू निर्माण गरेर, स्टेटहरू चाहिँ निर्माण गरेर, जस्तै टिबेटियन स्वशासित क्षेत्र छ नि, त्यस्तै मगरात स्वशासित क्षेत्र, यस्तै यस्तो मोडेलबाट जाने भन्ने मेरो परिकल्पना थियो होइन। तर कस्तो भयो भने पार्लियामेन्टमा चाहिँ संसदीय व्यवस्था भनेको बाहिर चाहिँ खसीको टाउको देखाएर अनि भित्र कुकुर मासु बेच्छन् भन्ने दर्शन पढिएको। त्यो संसदीय व्यवस्थापछि मेरो घृणा थियो, धत् यस्तो बेइमानी व्यवस्था, जनताको घातक व्यवस्था म किन जाने भन्ने थियो मेरो चाहिँ। तर पछि के भयो भने कालान्तरमा 52देखि 62सम्मको चाहिँ एउटा भीषण एउटा जनक्रान्तिको एउटा आँधीबेरीबाट एउटा 80% भूभाग चाहिँ विद्रोहीले कब्जा गरिसकेपछि, तत्कालीन माओवादीले कब्जा गरिसकेपछि सरकार पनि वार्तामा आयो, अन्तर्राष्ट्रिय संस्थाले युएनले चाहिँ मध्यस्थता गरिदियो अनि विन विनको लाइनमा चाहिँ सम्झौता भयो। 2063 साल मङ्सिरको 5 गते विस्तृत शान्ति सम्झौता भयो। त्यसपछि हाम्रो मोडियो, मतलब एउटा निश्चित भनौँ न हाम्रो बाटो नै मोडियो, मूल बाटै मोडियो भन्ने एउटा लोकगीत छ नि, त्यस्तै हाम्रो बाटै मोडियो। अब चाहिँ जनवादी गणतन्त्रको कार्यदिशालाई मोडेर अनि कता आइयो भन्दा लोकतान्त्रिक गणतन्त्रको कार्यदिशातिर मोडियो। मोड्न त चुनवाङ बैठकले नै मोड्या हो, चुनवाङ बैठकले नै 62 सालमा मोड्या हो, तर त्यसलाई कार्यरूप दिने 63 सालमा चाहिँ विस्तृत शान्ति सम्झौता भएपछि यतातिर मोडियो। यतातिर भइसकेपछि यो व्यवस्थामा आइयो लोकतान्त्रिक गणतन्त्र। तर मलाई कस्तो लाग्छ भने यो संसदीय व्यवस्था त भनियो होइन, तर हामीले यो एकदमै रूपान्तरित संसदीय व्यवस्था हो। यो परम्परागत संसदीय व्यवस्था होइन जहाँ हामी अहिले छौँ त्यो होइन। त चाहिँ साथीहरूको बुझाइ अलिक फरक छ होइन। मतलब संसदीय व्यवस्था त हो तर रूपान्तरित हो यो है। हिजो राजासहितको संसदीय व्यवस्था थियो, तर अहिले चाहिँ राजा रहितको संसदीय व्यवस्था छ होइन। हिजो बहुदलीय शासन भनौँ एक खालको चाहिँ बहुदलीय प्रजातन्त्र भन्ने संसदीय व्यवस्था थियो, अहिले गणतन्त्र सहितको संसदीय व्यवस्था छ, लोकतान्त्रिक गणतन्त्र सहितको संसदीय व्यवस्था भने यो संसदीय व्यवस्था पनि परिष्कृत छ यो होइन।
लोकतान्त्रिक गणतन्त्र।
हिजो राजा शक्तिशाली थिए, अहिले जनता शक्तिशाली छन्। हिजो राजाको छोरा राजा हुन्थे, अहिले चाहिँ जनताको छोराछोरी राष्ट्रपति हुन्छन् होइन। तर धेरै परिवर्तन भएको संसदीय व्यवस्था हो यो चाहिँ, उही संसदीय व्यवस्था होइन भन्न हामीले संसदीय व्यवस्था भन्छौँ, सांसद भन्छौँ, तर उही होइन, यो धेरै बदलिएको यो त है। त्यसले गर्दाखेरि अहिले चाहिँ त्यसपछि मलाई के कन्भिन्स भयो भने होइन, यो पुरानो हामीले भनेको जस्तो राजासहितको संसदीय व्यवस्था होइन, यो चाहिँ जनताको छोराछोरी पनि राष्ट्र प्रमुख हुने संसदीय व्यवस्था हो, यो सुधारिएको संसदीय व्यवस्था हो। जनयुद्धको बलमा जनआन्दोलनको चाहिँ होइन, जनयुद्धको जगमा जनआन्दोलनको बलमा ल्याएको यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हो, यो हाम्रो व्यवस्था हो भन्नेपछि अपनत्व ल्याइयो। अनि अपनत्व ल्याइसकेपछि सांसद उठियो। पहिला त संविधान सभा सदस्य उठियो, संविधान सभा सदस्य पूर्वी पाल्पाबाट उठियो, त्यहाँ अलि मेजोरिटी थिएन। पश्चिम पाल्पाबाट उठेको भए त्यतिखेर म 64 सालमै म संविधान सभा सदस्य भइहाल्थेँ, तर संयोगवश म मेरो निर्वाचन क्षेत्र पूर्व पऱ्यो होइन। त्यसो गर्दाखेरि मेरो यो एउटा संसदीय अनुभव कस्तो छ भने म चाहिँ जनवादी गणतन्त्र नेपाल बनाउने मान्छे, त्यो अभियानमा लागेको मान्छे अहिले लोकतान्त्रिक गणतन्त्र नेपालको सांसद भएर होइन, अनि यो प्रतिनिधि सभा सदस्य पनि नभएर यो प्रदेश सभा सदस्य भएर अनि अझ भएन भनेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एकदम एक इनिसिएटर जस्तो, एक खालको चाहिँ कार्यान्वयनकर्ता जस्तो क्या, सुरुवातकर्ता जस्तो भयो होइन, संस्थापक जस्तो, फाउन्डर जस्तो भयो यो चाहिँ। त्यसले गर्दा मलाई कस्तो लाग्छ मेरो अनुभव चाहिँ अब उतार चढावको बिचबाट भन्नुहोस् न अब चाहिँ होइन, उतार चढावको बिचबाट आफ्नो दर्शनलाई समेत पनि संशोधन गरेर, आफ्नो राजनीतिक कार्यदिशालाई समेत पनि एउटा परिष्कृत गरेर यो बाटोमा आइयो। त्यसले गर्दाखेरि मलाई कस्तो लाग्छ भने यो अहिलेको प्रदेशसभा सदस्य जो छ, प्रदेशसभा सदस्य भइरहँदा मलाई कस्तो लाग्थ्यो भने मलाई यति खुसी भयो कि जनता, पहिला म कुनै दलको नेता थिएँ, 64 74भन्दा अगाडि म कुनै दलको नेता थिएँ है, तर म 64को निर्वाचन पश्चात, 74को निर्वाचन पश्चात म चाहिँ जनताको नेता भएँ। पहिला म जनताको नेता थिएन, म आफूले आफूलाई जनताको नेता त भन्थेँ, म जनताको निम्ति लडेको, जनताको सेवा गरेको, राष्ट्रको सेवा गरेको त भन्थेँ मैले, तर एकदम फिलिङ मलाई त्यो हुन्थेन। मलाई चाहिँ म त पार्टीकै नेता त हो भन्थेँ क्या मैले होइन, जनताले पनि मलाई पार्टीकै नेता भन्थे नि त होइन।
ए एउटा महत्त्वपूर्ण अनुभूति रहेछ यो।
अनि पहिला म पार्टीको नेता थिएँ, अनि पार्टीको नेता भइरहँदा के हुन्छ भने जनताले हेर्ने दृष्टिकोण साँघुरो हुन्छ, यो पार्टीको भन्छ, अर्को पार्टीले मनै पराउन्न, जति राम्रो काम गरेन अर्को पार्टीले रुचाउँदै रुचाउन्न होइन।
ठिक हो,
तर चाहिँ निर्वाचित जननेता भइसकेपछि निर्वाचित जनताले अनुमोदन गरे भन्नुहोस् न एक खालको नेतामा, होइन, जनताले भोट हालेर, होइन, मेरो निर्वाचन क्षेत्र पाल्पा निर्वाचन क्षेत्र नम्बर 22 का जनताले मलाई भोट हालेर मलाई अनुमोदित गराए। 16,500 जनताले भोट हालिसकेपछि म के भएँ भन्दा जननेता भएँ कि। म आफूलाई एकदम गर्व फिलिङ भयो, म त पार्टी नेताबाट जनताको नेता भएँ, होइन।
जनताको।
मलाई भन्न त भन्थे पहिला चाहिँ पार्टीमा भाषण गर्ने बेला यो बसन्त चाहिँ जननेता हो, जननेता हो भन्थे मलाई, यो जनशैली छ यसको चाहिँ भन्थे, होइन, नेताहरूले पनि भन्थे मलाई यो जनशैली चाहिँ वक्ता हो, यो भाषण गर्छ, यो चाहिँ यो जननेता हो भन्थे। तर जननेता कस्तो हो भन्ने कुरा भाषण गर्ने मात्रै जननेता होइन, जनताले विश्वास गरेको जननेता, जनताले पत्याएको जननेता, जनताले मानेको जननेता, अनि जनताको मतबाट अनुमोदित भएको जननेता भएको फिलिङ भयो क्या मलाई 2074 सालको चुनावमा प्रदेशसभा सदस्य भएको सबभन्दा म खुसी भएँ।
नै हामीले पनि मिडियामा हेऱ्यौँ, सिद्ध बाबामा पहिरो खस्दाखेरि तपाईँ बन्डी लगाएर खन्न जानुहुन्थ्यो नि त, त्यो
म चाहिँ म सांसद हुँदा म पुरै बन्नी लाएर म बाटोमा बाटो सफा गर्थेँ, जनतासँगै म चाहिँ नाली सफा गर्थेँ म चाहिँ भिरमा, होइन।
त्यो देखेर।
मेरो नामै सिद्ध बाबा सांसद भन्थे। म जतिखेर गयो त्यहाँ गयो सिद्ध बाबा कुरा उठाउँथेँ, जतिखेर गयो सिद्ध बाबा कुरा उठाउँथेँ। म आयो भने अब यो सिद्ध बाबा सांसद आयो भन्थे मलाई सबैले। त्यो किनभने सिद्ध बाबा मान्छेहरू मरिरहन्थे, पहिरो खसिरहन्थ्यो, सफा गरिरहनु पर्थ्यो, मान्छे मरिरहन्थे। म त जनताको जनप्रतिनिधि हो नि त, त्यसो भने वैकल्पिक बाटो गराउँ, नुवाकोटबाट गराउँ, होइन, अनि चौकी भन्ज्याङबाट गराउँ, वैकल्पिक बाटो गराउँ, जनता मर्न नदेऊ भने मैले बारम्बार कुरा उठाइरहेको थिएँ, म जननेता भएको हुनाले, होइन। त्यस कारण जनताले मलाई के फिल गर्यो भने वास्तवमा चाहिँ बसन्त जननेता हो, मेरो राजनीतिक नाम बसन्त, होइन, जनताले बुझेको नाम बसन्त, होइन, जननेता भन्यो। त्यस कारण मलाई सांसद हुन मलाई एकदम के फिल भयो भने म जनताको नेता भएँ, होइन। म 45 सालदेखि मेरो राजनीति सुरु गरेँ, 46 सालदेखि औपचारिक राजनीतिमा आएँ र आज अनुमोदित मलाई जनताले साँच्चै भोट हालेर हाम्रो नेता भनेर पत्याए भन्ने मलाई एकदम ठुलो गर्व फिल भयो। अब मरे पनि केही फरक पर्दैन, म त मेरो जिन्दगीको लक्ष्य पुरा भयो भने मैले भने म सांसद निर्वाचित भइसकेपछि, होइन।
ठिक
त्यो किनभने जनताले मलाई अनुमोदित गर्यो नि त, होइन, सर्वस्वीकार्य भयो नि त त्यहाँ त, होइन।
हो।
त्यसले गर्दाखेरि नेता हुनु पऱ्यो भने कुनै पार्टीको नेता हुने होइन, आम जनताको नेता हुने हो,
भोट नहाल्नेको पनि सांसद भइयो।
होइन, सबै भइयो, सबैको भइयो, होइन। कानुनले त त्यो भन्छ नि त, होइन। अनि प्रतिस्पर्धीले पनि भन्यो, प्रतिस्पर्धीले नि अब के भन्छ भने ल है हजुर, अब मेरो जिम्मेवारी, मेरो सपना, मैले जनतामा गरेको बाचा पनि हजुरले पुरा गरिदिनु पऱ्यो, हजुर जिम्मा हजुरको आयो भनेर जिम्मा दिन्छ क्या।
ठिक हो।
त्यो त भोलि स्वाभाविक कुरा हो त, होइन, कानुनले त्यही भन्छ नि त। त्यस कारण मलाई कस्तो फिलिङ छ भने जननेता हुन पाइयो, जनताले अनुमोदन गरे, आफ्नो नेता भनेर अनुमोदन गरे कि, है। त्यो म सांसद हुँदाको अनुभूति मलाई त्यस्तो छ। अर्को कुरा मलाई संसदमा जनताको बारेमा बारम्बार बोल्न पाइयो, है। त्यो बेला प्रदेश सभामा जनताको बारेमा सबैभन्दा बढी बोल्ने माननीय सदस्यहरू 15-20 जना थियौँ, त्यसमध्येको हुन पाइयो के
त्यसै बेला हो सिद्ध बाबा सांसद।
हो। त्यसै बेला मेरो सांसदको नामै सिद्धबाबा सांसद भन्नेको त्यसै बेला हो चाहिँ, होइन। किन पहिरो सबभन्दा बढी त्यहीँ जान्थ्यो, होइन, जोखिम त्यहीँ हुन्थ्यो, है। त्यसले गर्दा जनताको नेताले जनताको चिन्ता गर्छ भन्ने त्यो फिलिङ भयो मलाई चाहिँ। त्यस कारण जनताको बारेमा संसदमा डर छ, अहिले पनि डर छ, होइन, भरेवटीमा डर छ कि जनताको बारेमा संसदमा धेरै विषय राख्न पाइयो, धेरै कुरा राख्न पाइयो। युग युगसम्म 15 सालमा कृष्णप्रसाद भट्टराईले चलाएको संसदको भरेवटी अहिले पनि हामी सुन्न पाउँछौँ नि, डकुमेन्ट हामीले अहिले पनि हेर्न पाउँछौँ नि। वा हाम्रा पछाडिका पुस्ताले पनि हामी संसदमा बोलेका कुराहरू हाम्रा नातिहरूले, हाम्रा भविष्यका कर्णधारहरूले सुन्छन्, बुझ्छन्, थाहा पाउँछन् भन्ने लाग्छ क्या, होइन। किन मेरो बुझाइ के छ भने नेता भनेको चाहिँ कुनै निश्चित विचार, आस्था, दृष्टिकोणको आधारमा त बन्ने भयो, होइन। तर नेता भनेको के हुनुपर्छ भन्ने त्यसलाई हेरेर अरू पनि बदलिनु पर्यो क्या।
ठिक
नेता त्यो हुनु पर्यो कि त्यसलाई हेरेर अरू पनि अरूको मनै बदलियोस्, त्यसको जीवनशैली, त्यसको कार्यशैली, त्यसको स्वभावशैली, होइन, लाइफ साइकल सबै छ नि उसको चाहिँ।
हो।
त्यो हेरेपछि मान्छे प्रेरणाको स्रोत बन्नु पर्यो नि त नेता त। त्यो नेता भएर ठुलो मान्छे हुने होइन के, मेरो सिद्धान्त त्यस्तो छ।
अनुकरणीय हुनु पर्यो।
नेता भएर ठुलो मान्छे हुने होइन, नेता भएर असल मान्छे हुने हो। ठुलो मान्छे हुनु र असल मान्छे हुनु धेरै फरक छ नि त, आनकातान फरक छ नि त, होइन।
फरक छ, फरक छ।
त्यसकारण मलाई अघिल्लो सांसद हुँदाखेरि मलाई जनताको पक्षमा जनताको बोली संसदमा दर्ज गर्न पाएँ, त्यो नै मलाई ठुलो गर्व हो। जहाँसम्म तपाईँलाई प्रमुख सचेतक भन्नुभयो, त्यो त अब दलले दिएको जिम्मा हो। दलको बैठक बसाल्ने बेला व्हिप जारी गर्नु पर्थ्यो, व्हिप जारी गर्दा प्रमुख सचेतक भएर काम पनि गरियो। तर मूल रूपमा मलाई गर्व के छ भन्दाखेरि जनताको विषय 5 वर्षसम्म, होइन, लुम्बिनी प्रदेश सभाको संसदमा दर्ज गर्न पाइयो।
यो नै सबभन्दा ठुलो गर्व, खुसी लाग्छ मलाई चाहिँ, होइन। दोस्रो कुरो, अहिले सभामुख भइसकेपछि पछिल्लो 79को चुनावपछि मलाई जनताले अनुमोदन गरे, फेरि अनुमोदन गरे जनताले मलाई चाहिँ 79मा, होइन। 64मा 74मा त्यो काम गरिसकेपछि त्यो कामको गुण भन्नु न एक खालको चाहिँ बसन्तले यतिको काम गर्यो भने अर्को पटक पनि गर्छ भनेर फेरि मलाई 79मा जनताले अनुमोदन गरे, थप अनुमोदन गरे भन्नुहोस् न 5 वर्षको लागि। त्योलाई मेरो लागि भाग्य ठान्छु त्यो चाहिँ म भाग्यमानी ठान्छु, किन म अलोकप्रिय भएन, म खराब भएन। म अलोकप्रिय र खराब भइदिए जनविरुद्ध काम गरेको भए, स्वार्थी काम गरेको भए सायद जनताले मलाई उतिखेरै बढारिसक्थे। यो खराब 5 वर्षसम्म उसले आफ्नो बाहेक केही काम गरेन, यसलाई किन दिने भन्थ्यो होला के। तर अह होइन, त्यो बसन्तलाई नै दिने हो भोट चाहिँ, त्यसैलाई नै दिने हो भनेर पछि जनताले फेरि सर्वेमै गरे। भलै उनीहरू अर्को दलका थिए, गठबन्धन हुँदा भलै अर्को दलको थिए, तर उनीहरूले अनुमोदनै गरे। त्यसै गर्दा म आफूलाई के लाग्छ भने जनताद्वारा अनुमोदित नेताको हैसियतले आउन पाइयो है, र आफ्नो सपनाहरू कैयौँ सपनाहरू पुरा भएको देख्न पाइयो, मलाई आफूलाई फिलिङ भयो। र सभामुख भइसकेपछि मलाई कस्तो लाग्छ भने हिजो म सांसद हुँदा जननेता थिएँ, हो, हिजो म सांसद हुँदा जननेता थिएँ, जनताको बारेमा जे पनि जस्तो पनि जहिले पनि जहाँ पनि बोल्न मलाई छुट्यो। तर अहिले म सभामुख भइसकेपछि म जनताको बारेमा, जनताको विषयमा बोल्न पाएको छैन। म सबैभन्दा मेरो दुःखको कुरो चाहिँ यस्तो छ हजुर, बोल्न पाइन्न, अर्काको कुरा सुन्न पाइयो तर बोल्न चाहिँ पाइएन।
संसदमै बोल्न पाइएन,
मेरो संसद, मेरो निर्वाचन क्षेत्रका जनताहरूको बारेमा मैले भन्ने ठाउँै पाएन। त्यही भएर म के भन्छु भने यो सभामुख हुनलाई जनताले भोट हालेर आएको जनप्रतिनिधिबाट सभामुख हुने होइन, किनभने मेरो निर्वाचन क्षेत्रका जनता त पीडित भयो नि। म संसदमा कहिले बोल्न पान्न, मेरो ठाउँमा पहिरो गए पनि, मेरो ठाउँमा भवितव्य भए पनि, मेरो ठाउँमा के के बारेमा दुनियाँ बोले हेर्छु म त कस्तो कुटु कुटु मन खान्छ, अब कहाँ बोल्ने, कतिखेर बोल्ने, अब अन्त पार्टीको दलको कार्यक्रममा गएर भन्न पनि पाइन्न, सरकारी काम बाहेक, औपचारिक काम बाहेक, संवैधानिक काम बाहेक अन्त कहीँ पनि जान पाइन्न। त्यस कारण म कस्तो भन्छु भने अहिले राजकीय ओहदामा बस्दा गर्व लागेको छ है, राजकीय हैसियतमा बसेर काम गर्दा, स्पिकर एउटा चाहिँ भएर, पार्लियामेन्ट स्पिकर भएर काम गर्दा म आफूलाई गर्व फिल गर्छु, राज्यको हैसियतबाट मैले काम गर्न पाएँ है, अवसर पाएँ, यो मेरो अवसर हो, गोल्डन चान्स हो मेरो भन्ने चाहिँ जनताले मलाई यहाँसम्म पठाए, राज्यको नीति निर्माण गर्ने तहमा, कानुन निर्माण गर्ने तहमा पठाए मलाई जनताले, जनताप्रति मेरो आभारी छु भने म गर्व लाग्छ, तर उनको बारेमा म बोल्नै पाउँदैन। त्यस कारण अब के हुन्छ भने अब बन्ने सिस्टममा कस्तो हुनुपर्छ भने सभामुख चाहिँ विज्ञबाट आउनुपर्छ। त्यो जनताले भोट हालेर पठाएको मान्छे सभामुख हुने होइन, किनभने ऊ बोल्नै पाउँदैन संसदमा। उसको बारेमा जसलाई उसले भोट हाल्यो उसको बारेमा बोल्ने ठाउँै पाउन्न त सभामुखले बिचरा, अनि उसको कुरा कसले गरिदिने त्यहाँ? एउटा कुरा त्यो। अर्को कुरा जनताले भोट हालिसकेपछि नेता भनेर बुझ्छन् नि, अनि म त गाउँमा नेता भएर जानै पाउन्न। जनताले नेता भनेर भोट हाले, तर म गाउँमा नेता भएर जानै पान्न, पेस हुनै पान्न, सरकारी मान्छे हुन्छु, पुरै औपचारिक भाषा बोल्छु म चाहिँ। भनेपछि जनता अन्यायमा पऱ्यो क्या, म मात्र होइन, मलाई भोट हाल्ने जनतै अन्यायमा पऱ्यो नि। त्यसकारण म के अरू मार्फत भनाउनुपर्छ, मैले मेरो कुरा अरू मार्फत भन्न लाउनुपर्छ, मेरो कुरा मन्त्री मार्फत भन्न लाउनुपर्छ, मेरो कुरा अन्य सांसद मार्फत भन्न लाउनुपर्छ। अथवा कति भनिदिन्छन् तिनले, होइन? त्यसकारण मलाई कस्तो लाग्छ भने अहिले सभामुख भइसकेपछिको कुरा अनुभूति चाहिँ राजकीय ओहदाको हिसाबले, राजकीय जिम्मेवारीको हिसाबले म गर्व लाग्छ, खुसी छु म, होइन? सङ्घीय शासन प्रणालीको 7वटा प्रदेशको एउटा प्रदेशको एउटा सभामुख भएर काम गर्दाखेरि, होइन, एउटा प्रादेशिक लेभलको एउटा चाहिँ भनौँ नीति निर्माण गर्ने तहमा, कानुन निर्माण गर्ने तहमा नेतृत्व गर्ने अवसर पाउँदाखेरि म आफूलाई खुसी लाग्छ, जिम्मेवारी बोधका साथ काम गर्छु भन्ने लाग्छ मलाई चाहिँ, होइन? तर आम जनताको तर्फबाट बोल्दाखेरि आम जनता 5 वर्ष म फेरि फन्नाका साथ जसरी काम गरेँ नि, त्यो त्यस्तो गर्न पान्न म चाहिँ। संवैधानिक बन्धनमा बाँधिसकेपछि जनताको बारेमा बोल्न नपाइने रहेछ, यो फिलिङ भयो कि।
तर कानुन निर्माणमा सभामुखको भूमिका त फेरि महत्त्वपूर्णै हुन्छ नि।
अनि मैले भने अहिले पनि म भनिरहेको छु, सभामुख चाहिँ सेरेमोनियल हो, सभामुख सेरेमोनियल हो, सभामुख कुनै दलको होइन भनेर साथी त्यो भन्ने जो परिभाषा छ नि स्थापित गरिएको छ, त्यो त्यसलाई पनि म अलिक पुनर्विचार गर्नुपर्छ, त्यसलाई परिमार्जन गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। सभामुख नेता हो, सभामुख नेतै हो, सभामुख नेता भएरै आएको हो, होइन? त्यस कारण सभामुख यो संसदको पनि नेता हो, सभामुख त संसदको पनि नेता हो नि, होइन? कानुन निर्माणमा नेतृत्व गर्छ, होइन र? नीति निर्माणमा नेतृत्व गर्छ, सरकारले फेसिलिटेट गर्छ, होइन? भनेपछि यो त कार्यकारी, यो त सेरेमोनियल होइन नि, यो सभामुख भन्ने पद त यो त कार्यकारी पद हो, यो त एक्जिक्युटिभ पद हो यो चाहिँ।
त्यसकारण कानुन निर्माणमा सभामुखको भूमिका निर्णायक हुन्छ, नीति निर्माणमा सभामुखको भूमिका निर्णायक हुन्छ। त्यसकारण यो त एक्जिक्युटिभ पोस्ट हो, यो त सभामुख भन्ने त सेरेमोनियल पोस्ट होइन। यो साथीहरूले भ्रमपूर्ण व्याख्या गरे, यो अलिक त्यति ठिक व्याख्या गरे छैनन् साथीहरूले, होइन। त्यसकारण यो हाम्रो अब नयाँ व्याख्या के गर्नुपर्छ भन्दाखेरि सभामुख भनेको कार्यकारी पद हो। जनताको निमित्त कानुन बनाउने ठाउँमा उसले नेतृत्व गर्छ, उसले कार्यकारी भूमिका खेल्छ उसले चाहिँ।
यसमा के अरे एउटा कन्ट्राडिक्सन छ नि, हजुर, कन्ट्राडिक्सन के जस्तो अब सांसदको भूमिका के कानुन निर्माण कि विकास निर्माण भन्ने छ नि त।
मेरो अनुभव यो छ।
त्यो कानुन निर्माण र विकास निर्माणको दुईवटा कोणबाट हेऱ्यो भने त सभामुखकै भूमिका पनि अघि तपाईँले भने जस्तो होला। तर कानुन निर्माण नै प्रमुख हो भनेपछि त सभामुखको भूमिका त सबैभन्दा महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। तर अब हाम्रो संसदीय अभ्यासको ट्रेन्ड हेर्दाखेरि कानुन निर्माण भन्दा पनि विकास निर्माणमा अलिक बढी जनताको चाहना पनि त्यस्तो भएको, अब हाम्रो निर्वाचन प्रणाली सबैले हेर्दाखेरि सभामुखज्यूले सोचेको त्यो स्वाभाविक छ। फेरि हाम्रो सभाको निर्णय गर्ने तरिका का बारेमा एकछिन मलाई एकदम अस्तिबाट दिमागमा आइरहेछ कि हामीले टाउको गन्यौँ, सबभन्दा सजिलो त्यही छ फेरि, अनि त्यहाँबाट विवेक गर्न सकिन्छ कि सकिन्न भन्ने मैले खुब सोचेँ, अरू साथीहरू पनि सल्लाह गरेँ। त्यो सैद्धान्तिक रूपमा ठिक हो, के अरे सभामुख भनेपछि त कस्तो भने एउटा एक प्रकारको इजलास नै हो। हामीले जसरी हाम्रो सेटअप गरेका छौँ त्यो एक प्रकारको इजलास नै हो। अब के अरे सभामुखले त्यसलाई चाहिँ डिसिजन दिनुपर्ने, फैसला दिनुपर्ने, निर्णय गर्नुपर्ने हुन्छ। तर अब हाम्रो नियमावलीमा, हाम्रो चाहिँ संविधानमा सबैमा भएको व्याख्या अनुसार हाम्रो मत विभाजन प्रणाली चाहिँ ठ्याक्कै तीन प्रकारको मात्रै हो है। हुन्छ भन्नेले हुन्छ भन्ने, हुन्न भन्नेले हुन्न भन्ने, अर्थात् ध्वनिमतको आधारमा अथवा चाहिँ उभिन लगाएर चाहिँ हुन्छ भन्ने र हुन्न भन्नेहरूलाई हेड काउन्ट गर्ने, अर्को चाहिँ मत विभाजन गरेर हामी बाहिरपट्टि लबीमा जाने। र हाम्रो चाहिँ नियमावलीमा उल्लेख गरेको तर प्राविधिक रूपले हामी तयार भइ नसकेको चाहिँ भोटिङ मेसिनद्वारा गर्ने भन्ने पनि हुन्छ। यसमा चाहिँ अनि मान्यज्यूको भनाइ के छ? अब हामीले विवेकलाई कसरी नाप्छौँ, हामीले के उपाय छ हामीले हेड काउन्ट भन्दा अलिकति माथि उठेर संसदीय अभ्यासलाई अझ परिष्कृत गर्नमा त्यस्तो के छ मान्यज्यूको, त्यस्तो केही आइडिया छ भने?
भने व्यवस्थापिकाको कानुन निर्माण गर्ने थलोमा हामीले जुन अभ्यासहरू अपनाउँदै आएछौँ, हामीले अभ्यासहरू गर्दै गयौँ अथवा विगतदेखि लामो समय अभ्यास त भएका अनुभवी साथीहरू मार्फत जो कामहरू अगाडि बढे, स्वाभाविक रूपमा त्यो कानुनी हिसाबले ठिक छ त्यो चाहिँ, होइन। अब एउटा न एउटा विधि त अपनाउनै पर्यो, होइन। निर्णय गर्ने विधि त एउटा त अपनाउनै पर्यो, होइन। त्यसो निर्णय गर्ने विधि एउटा अपनाउने कुरा प्राविधिक विषय ठिक छ, त्यो बहुमत र अल्पमतबाट हुन्छ। त्यो बहुमत र अल्पमतमा पनि हामीले चाहिँ अब हेड काउन्ट गर्छौँ, होइन। हेड काउन्ट गर्दाखेरि अब चाहिँ अब त्यहाँ विवेकको हिसाब किताब हुन्न त्यसमा त, होइन। टाउको गर्दाखेरि त विवेकको हिसाब किताब हुन्न नि त, मान्छेको विचारको, दृष्टिकोणको, भिजनको, होइन, केही हिसाब किताब हुन्न नि त त्यसमा त, होइन। खोपडी त सबैको एउटै हो जसको पनि, होइन। त्यसले गर्दा हामीले यो अलिकति प्राविधिक कारणले मात्रै संसद चलाइरहेको छौँ जस्तो लाग्छ मलाई चाहिँ। प्राविधिक कारणले मात्रै, प्राविधिक शैलीबाट मात्रै, प्राविधिक विधिबाट मात्रै हामीले चाहिँ संसद चलाएको छौँ जस्तो लाग्छ क्या। यो बेलायतमा जस्तो गरे, भारतमा पनि त्यस्तै गरे, अनि भारतमा जस्तो गर्यो नेपालमा पनि त्यस्तै गर्ने। अब त्यो त होइन, अब के भन्ने, अब त ट्रेडिसनल सिस्टम जस्तो क्या, होइन, एक खालको परम्परागत विधि पद्धति जस्तो जो हामीले बनाएको छौँ, यो हाम्रो अलि नयाँपन ल्याउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अहिले तपाईँले एकदम मिठो कुरा उठाउनु भएको छ, त्यसमा विवेकको प्रयोग गर्ने भन्ने जो छ नि, विवेक गर्न पाइएन भन्ने एकदम महत्त्वपूर्ण विषय हो त्यो चाहिँ। कस्तो भने मान्छे आफैमा विवेकशील प्राणी हो नि त, मान्छे एउटा जन्तु मात्र होइन नि त। हामी त संसदमा जन्तु बनायौँ के, हाम्रो व्यवस्थाले मान्छेलाई त जन्तु बनाएको छ नि संसदलाई त। कतिजना छन्? यतिजना, सक्यो, होइन। कुन दलको दृष्टिकोण कस्तो छ भन्ने कुरा त दृष्टिकोण, विचार, कार्यदिशा, भिजनसँग कुनै मतलबै छैन।
मैले ठ्याक्कै अघि पनि नोट गरेँ, व्हिप तपाईँ चाहिँ चिफ व्हिप भएर काम गरेको, अब त्यहाँ व्हिप लगाउने कि यो अब व्हिप चाहिँ व्हिप जारी गर्ने भन्ने विषय चाहिँ दुई तिनवटा मात्रै छ हाम्रो चाहिँ संविधानमा, अब चाहिँ दल सम्बन्धी ऐनमा त्यसको स्पष्ट व्याख्या छ।
चिफ म काम गरेँ
तर हाम्रो अभ्यास कस्तो छ भने हरेक विषयमा व्हिप लाग्छ कि क्या हो भन्ने जस्तो कि।
हो। अनि यो मैले एकपल्ट त्यो बौद्ध विश्वविद्यालयको एउटा कार्यक्रममा पनि मैले त्यहाँ भनेको थिएँ, होइन, सर्वोच्च अदालतका मान्य न्यायाधीशहरू पनि आउनुभएको थियो, त्यहाँ मैले भनेको थिएँ कि यो विवेकको स्वायत्तता, होइन, यो ज्ञानको स्वायत्तता, हुन्छ कि हुन्न, होइन? जस्तै एउटा सांसद छ, उसले उसको दलले गरेको निर्णय उसले ठिक लागेको छैन हो, तर उसले मान्न बाध्य छ बिचरा, उसको विवेक घुम्यो नि, उसको विवेकले काम दिएन नि त त्यहाँ त, होइन? अब दलले यो गर्ने भन्छ, त्यो गर्नु पर्यो, दलले त्यही निर्णय गरिदिन्छ। अब उचित निर्णय गर्दा त उचितै लाग्छ, अनुचित निर्णय गर्यो भने त उसले त राम्रो लाग्दैन नि त। उसले त न विरोध गर्न पाउँछ, उसले नोट अफ डिसेन्ट लेख्न पाउँछ त्यो सांसदले, होइन? होइन, उसले त कोर्रा लगाइहाल्छ, होइन? अब न उसले चाहिँ मतलब मन उसमा चित्त बुझाउँछ क्या, मन बुझाउँछ क्या, एकदम मुटु मिचेर मनले नमानी नमानी उसले भोट हाल्न जान्छ क्या। जस्तै राजधानीको बारेमा हाम्रा मान्यज्यूहरू यति जुलुस गर्नुभयो, यति टेबल ठटाउनु भयो, यति कुर्ची भाँच्नु तयार गर्नुभयो, टेबल भाँच्न तयार हुनुभयो, ठुलो भिडन्त भयो त्यहाँ, होइन?
हो,
तर दलहरूको विद्रोह पनि गर्नुभयो, दलहरूलाई पुरै खबरदारी पनि गर्नुभयो, हुँदैन हुँदैन हुँदैन, जनताको विरुद्धको निर्णय भयो दलको भन्ने पनि भयो त्यहाँ। तर के गर्ने, मञ्चमा अब रेकर्ड त छ, मान्यज्यू बोलेको रेकर्ड त छ, तर लास्टमा अन्तिम दिन व्हिप जारी गरेर मान्यज्यूहरूलाई सब दलबाट चाहिँ व्हिप जारी गर्दा, होइन, 62 जना अनि 61 जना मान्य सदस्यहरूले भोट हाले। त्यो बेला नेकपा थियो, 61 जना मान्य सदस्यहरूले एक लाइनमा भोट हाले। बरु कङ्ग्रेसका चाहिँ संसदीय मान्यज्यूहरू अब कोही बहिष्कार गर्नुभयो, कोही पक्ष विपक्ष हुनुभयो, बरु उहाँहरूले डेमोक्रेसी प्रयोग गर्नुभयो, विवेक प्रयोग गर्नुभयो एक खालको चाहिँ। तर त्यो बेला चाहिँ नेकपाको चाहिँ के भइदियो भने व्हिप जारी भयो। व्हिप जारी भएपछि अब मेरो निर्वाचन क्षेत्र बुटोलमा पर्छ क्या, बुटोलको मास्तिर डाँडामा पर्छ, होइन? मलाई त्यो बुटोलमा राजधानी हुनुपर्छ भनेर मेरो जनताले भनिरहेछ के, म त्यहाँको जनताको प्रतिनिधि हुँ नि, तर मैले के गर्छु, राजधानी देउखुरीमा हुनुपर्छ भने मैले भोट हाल्नु पर्यो।
हो।
विवेकको मूल्याङ्कन हुन्न। अहिले यहीँ पनि म नाम त नभनौँ, कैयौँ मान्यज्यूहरू कस्तो हुनुहुन्छ भने अब जायजलाई जायज, नाजायजलाई नाजायज भन्ने मान्यज्यूहरू हुनुहुन्छ नि त दलहरूमा, ठुल्ठुला भनौँ न दलहरूमा हुनुहुन्छ नि त। तर के गर्नुहुन्छ त, उहाँहरूको मार्केट छैन, उहाँहरूको भ्यालु छैन। जसले भिजन दिन सक्नुहुन्छ, जसले दृष्टिकोण दिन सक्नुहुन्छ, जसले नीतिमा गाइड गर्न सक्नुहुन्छ, होइन, अब्बलता कायम गर्न सक्नुहुन्छ सांसदको, तर उहाँहरूको हिसाब किताब छैन। किनभने उहाँहरूले आफ्नो दलमा भन्दा मूल स्पिरिटभन्दा फरक मत राख्नु भएको छ उहाँहरूले, अनि उहाँहरूको गन्ती मन्टी छैन। यसैले हेर्दा के देखिन्छ भने संसदीय व्यवस्थाले मान्य सदस्यहरूको या त प्रतिनिधि सभा सदस्य या प्रदेश सभा सदस्यहरूको विवेकलाई कब्जा गरेको छ। त्यस कारण यो विवेकलाई कब्जा गरेर शासन चलाउनु चाहिँ त्यति उपयुक्त होइन, यो परम्परागत हो यो चाहिँ, होइन? त्यसले गर्दा हामीले के गर्नुपर्छ भने विवेकलाई प्रयोग गर्नुपर्छ, विवेकको हिसाब किताब गर्नुपर्छ, अनि विवेकलाई मान दिनुपर्छ। यसको निम्ति अर्को मोडेल के हुन्छ भन्दाखेरि चाहिँ नो भोट सिस्टम पनि गरिदिनुपर्छ, होइन?
अनि अहिले पनि
जस्तै मैले यो मत मैले चाहिँ अब व्हिपको सिस्टम गरिदिनु हुन्न क्या, किनभने मलाई यो चित्त बुझेन, मलाई चित्त नबुझेपछि मैले यसमा मत दिन्न, मैले फरक यसमा दिन्छु, यस कारणले दिन्छु भनेर लेखेरै राख्नु पऱ्यो नि त। विवेक त गुमरामा पार्न भएन नि त। व्हिप सिस्टम त्यति राम्रो होइन, आस्थाको आस्थामाथिको प्रतिबन्ध हो व्हिप सिस्टम भनेको चाहिँ, होइन? कोर्रा सिस्टम भनेको कुनै पनि मान्य सदस्यको आस्थाको प्रतिबन्ध हो त्यो चाहिँ, होइन? आस्थालाई बन्धित गरेर प्रतिबन्धित गरेर काम गरेको छ त्यो चाहिँ। त्यस कारण यो डेमोक्रेसी होइन त, इन्टरनल डेमोक्रेसी होइन त्यो, इन्टरनल डेमोक्रेसी होइन त्यो चाहिँ, आन्तरिक प्रजातन्त्रै होइन त्यो, आन्तरिक लोकतन्त्रै होइन त्यो चाहिँ, होइन?
विचार विचार विचार
त्यस कारण अहिले हाम्रो संसदीय शासन प्रणालीमा पनि हाम्रो अभ्यासहरू जो छन् नि अलिक परम्परागत छन्, होइन? अहिले मैले भने नि त बेलायतमा जे गर्यो भारतमा त्यही गर्यो, भारतमा जे गर्यो नेपालमा त्यही गर्यो, अब नेपालमा हिजो जे गर्यो आज पनि त्यही गर्ने भने 15 सालमा जे भयो 46 सालमा पनि त्यही भयो, 46 सालमा जे भयो अहिले पनि त्यस्तै, यो होइन, होइन? नयाँ पुस्ताको नयाँ सोच हुन्छ, होइन? नयाँ पुस्ताले नयाँ ढङ्गले सोच्छ, नयाँ ढङ्गले सोच्न दिनु पऱ्यो नि, होइन? नियमावलीमा पनि हामीले संशोधन गर्नुपर्छ, त्यहाँ चाहिँ धेरै नियमावलीमा चाहिँ संशोधन गरेर जानुपर्ने हुन्छ। तर अब यो चाहिँ अब हाम्रो कार्यकाल त यसरी नै बित्ने भयो।
हजुर।
अब नयाँ पुस्तालाई हामी के भन्छौँ, भावी सांसदहरूलाई म के भन्न चाहन्छु भने अलि विवेकलाई प्रयोग हुने खालको विधि चाहिँ संसदमा पार्लियामेन्टमा प्रयोग गर्नुपर्छ अब चाहिँ, होइन? व्यवस्थापिकामा विवेकको प्रयोग हुनु पर्यो के, विवेकको प्रयोग हुनु। जस्तै एकजनाले राष्ट्रिय स्वाधीनताको विषयमा संसदमा एक्लै बोलेर दर्ज गर्नुभयो, तर दुनियाँले अहिलेको चाहिँ भनौँ सूचना प्रविधिको बेलामा सबले त्यो मान्य सदस्यको चाहिँ राष्ट्रिय स्वाधीनताको पक्षमा बोलेको स्पिच चाहिँ मान्छेले मन पराउँछ नि त। तर ऊ संसदमा एक दुईवटा मात्रै छ, दुई तिनवटा मात्रै छ, तिनको हिसाब किताबमै हुन्न। जो देशको बारेमा बोलेको छ, जो प्रदेशको बारेमा बोलेको छ, जो जनताको बारेमा बोलेको छ, त्यसको मत अब काउन्ट हुन्न।
जो देशको देशद्रोही कुरा गरिरहेको छ, जो जनता विरोधी कुरा गरिरहेको छ, त्यसको मत सङ्ख्याले गर्दा, टाउको गर्नाले गर्दा त्यो चाहिँ मान्यता हुने भयो क्या। त्यसले गर्दा कहिले कसो कस्तो भने गलत ऐन बनिदिन्छ, गलत ऐन बनिदिन्छ, नबन्नुपर्ने ऐन बनिदिन्छ नि त, पास नहुनुपर्ने ऐन पास भइदिन्छ क्या।
हो हो
अहिले संसदीय व्यवस्थाप्रति वितृष्णा किन पैदा भएको छ भन्दा नहुनुपर्ने विधेयक पास भयो
हो।
अनि हुनुपर्ने विधेयक पास भएन फेरि हो। त्यस कारण यो व्यवस्थाप्रतिको वितृष्णा यो सिस्टमले पैदा गरिदियो।
यहाँ मैले राजनीतिक दल सम्बन्धी ऐनको दफा 28 मा के के विषयमा व्हिप लाग्छ भनेर त्यहाँ लेखेको छ कि, जस्तो दफा 28 को खण्ड कमा सरकारको विश्वास र अविश्वासको प्रस्ताव, ख सरकारको नीति तथा कार्यक्रम स्वीकृत गर्ने विषय, ग वार्षिक बजेट पारित गर्ने विषय, घ राष्ट्रिय वा सार्वजनिक महत्त्वको अन्य कुनै विषय। यिन चारवटा विषय बाहेक अरू कुनै पनि विषयमा व्हिप लगाउन सकिँदैन, यो एटलिस्ट यो ऐन हेर्ने हो भने। अनि यो बाहेकका अरू विषयमा पनि व्हिप जारी गर्ने अनि त्यो व्हिप नमानेपछि कारवाही गर्ने भन्ने कुरा त कानुनदार भएन नि त।
यसो राजनीतिक दल सम्बन्धी ऐनमा के व्यवस्था छ भन्ने कुरा हामीले पढ्दैनौँ, हाम्रो यहाँ समस्या छ। मान्य सदस्यहरूको भनौँ सांसदज्यूहरूको के छ भने हामीले त्यो राजनीतिक दल सम्बन्धी ऐनै हेर्दैनौँ। हामीले किन हेर्दैनौँ भन्दा अब दुईवटा कारणले हेर्दैनौँ। एक, हेर्न मन लाग्दैन, जाँगर लाग्दैन, पढ्ने अध्ययन गर्ने संस्कार छैन अहिले, होइन, त्यस कारण हामी हेर्दैनौँ, त्यस्तो अब हेर्दैनौँ नि हामी त, होइन। मतलब ज्ञानप्रति खासै माया छैन भन्नुहोस् न। आजकल मलाई बहुत चिन्ता के लाग्छ भने ज्ञानप्रति माया भङ्ग भयो के, सांसद भइसकेपछि ज्ञानप्रति नै माया भङ्ग भयो, मोह भङ्ग भयो के, होइन। दर्शनशास्त्र, दर्शन भनेको त ज्ञानको माया हो नि त, होइन, ज्ञानलाई माया गर्ने हो नि त, अथवा ज्ञानी हुने हो नि त, ज्ञानको खोज अनुसन्धान गर्ने हो नि त दर्शन भनेको त हो। त्यो च्याप्टरै, त्यो त एउटा चाहिँ प्राज्ञिक च्याप्टरै कलेज भयो क्या त्यो त, होइन। मान्यज्यूहरूले आजकल त ऐनै हेर्नुहुन्न, होइन, अनि ऐन नहेरिसकेपछि केमा व्हिप लाग्छ केमा लाग्दैन भनेको उहाँहरूले थाहै पाउनुहुन्न, एउटा कुरा त्यो छ। दोस्रो कुरा विद्वान मान्यहरूले पढिहाल्नुभयो, बौद्धिक मान्यज्यूहरूले खोजी खोजी पढ्नुभयो, प्राज्ञिक मान्यज्यूहरूले खोजी खोजी पढ्नुभयो, ज्ञानलाई माया गर्ने मान्यज्यूले खोजी खोजी पढ्नुभयो, तर पढेर काम लाग्दैन। उहाँहरूले भनेको कुरा उहाँको दलले मान्दैन, होइन, मान्दैन नि। जे पनि व्हिप भन्छ, जे पनि व्हिप भन्छ, जति गरेर व्हिप भन्छ। लाग्नुपर्ने चारवटा क्षेत्र मात्रै छ तपाईँले जो पढेर सुनाउनु भयो, होइन। सरकारको नीति तथा कार्यक्रम पास गर्दा, बजेट निर्माण गर्दा, विश्वास र अविश्वास गर्दा, अनि राष्ट्रिय महत्त्वका विषयहरू, यही त हो।
सरकार विश्वास र अविश्वास र राष्ट्रिय महत्त्व
यति बाहेक अरूमा त फेरि छ नि त मान्यज्यूहरू त। तर अहिले पनि कस्तो छ भने सांसदमा मान्य सदस्यहरू बोल्न नै अब आँटै गर्नुहुन्न कि, होइन, अब ठ्याक्कै क्या यो बोल्ने, यो त्यहाँको यस्तो कुरा गर्ने होइन भनेर अनौपचारिक कसैले प्रमुख सचेतकले भनिहाल्यो भने दल नेता भन्ने होइन, बोल्दै बोल्दैन साथी।
हो। यस्तो किन हो र यसो चाहिँ यसबाट उन्मुक्ति पाउने उपाय के छ?
नै यस्तो छ, नै यसो यसको यो किन भयो भन्ने लाग्छ। मैले नाम त ठ्याक्कै भन्दैन अहिले, होइन। एकपटक केमा एकजना मान्यज्यूले के भन्नुभयो भने मलाई त मेरो दलले बोल्नै नदिने भयो भने, मलाई त मेरो दलले बोल्नै नदिने भयो, म कसरी गर्ने, म संसदमा बोल्नै नपाउने भएँ भनेर भन्नुभयो।
गुनासो आयो सभामुखलाई
कहाँ त्यस्तो हुन्छ? मैले त प्रमुख सचेतकलाई दल नेताहरूले भन्छु नि, तपाईँ जतिको मान्छे संसदमा बोल्न किन नपाउने, तपाईँको समुदायको तर्फबाट बोल्ने अधिकार छ तपाईँलाई भनेर मैले भने। लौ न भनिदिनु पऱ्यो भन्नुभयो। मैले भनिदिएँ, साथीहरूले ठिकै छ अब चाहिँ तपाईँले सिफारिस गरिहाल्नुभयो सोचौँला भन्नुभयो, होइन। लामो समय भयो बोल्न पाउनु भएन। अनि मैले मेरो विवेक प्रयोग गरेर, मेरो सभामुखको भनौँ अधिकार प्रयोग गरेर मैले के गरेँ भने उहाँलाई समय दिएँ कि मैले। उहाँको दलले त अगाडि बढाउन्न, बोल्नै दिन्न त्यो विषयमा, होइन, होइन, बोल्नै दिन्न, अब त नामै लेख्दिन्न, त अवसरै दिन्न, अब त प्रमुख सचेतकले त्यहाँ लेख्दिनँ लेख्दिनँ, चढाइदिँदैन चढाइदिन्न, होइन, बोल्ने पालामा विशेष समयमा। त्यसपछि मैले उहाँको नाम लेखिदिएँ, मान्यज्यूको नामले, किन मलाई उत्पीडित समुदायको भएको हुनाले मलाई माया पनि लाग्यो, ल ठिक छ उहाँले बोल्नुहुन्छ भने। पछि त के गर्नु, उहाँले म बोल्दैन, मलाई नसोधेर नाम लेख्ने भन्नुभयो। ए मान्यजीले कडा पो हुनुहुँदो रहेछ, होइन। मेरो एउटा सभामुखको अधिकार प्रयोग गरेर उहाँलाई नै अवसर दिइरहेको छु, उहाँको दलले नदिएको अवसर मैले दिइरहेको छु, तर उहाँले रिजेक्ट गरिदिनु भयो क्या। त्यसपछि दलले जे गरेर चाहिँ ठिक गरेर चाहिँ भन्ने भयो, दलले जे गरेर चाहिँ मान्यजीलाई ठिक गरेर चाहिँ बोल्न नदिनु सही कुरा रहेछ भन्ने कुरा म त्यहाँ निष्कर्षमा पुगेँ। किनभने उहाँको चेतना स्तरले बुझेन क्या,
भनेपछि मान्यज्यूहरूको पनि र दलको पनि दुइटैको समस्या भयो।
स्तर क्या, स्तर स्तर हो। त्यस कारण त्यो होइन दलले बलजफ्ती रोको, तर त्यसले प्रतिवाद गर्ने साहस उहाँसँग भएन क्या, आँट भएन क्या। दलसँग चाहिँ फरक ढङ्गले जान सक्ने हिम्मत हुनुपर्थ्यो नि त। म दलमा छु तर मेरो यो कुरा मेरो फरक मत छ भन्ने दम हुनुपर्थ्यो नि त, त्यो दम उहाँसँग भएन क्या। किन भएन भन्दा अध्ययनै भएन।
किन भएन भन्दा विवेक प्रयोगै गर्नु भएन उहाँले। विवेक प्रयोग गरेन, ठिक र बेठिक छुट्याउने हो। त्यसकारण मैले के देख्छु भने मान्य सदस्यहरूको पनि अध्ययन नगर्ने, 5 वर्ष यसै जान्छ, 5 वर्ष यसै जान्छ, अब फेरि देखा जाएगा भन्नेतिरबाट जाने, अध्ययनै नगर्ने। अरू त छोडिदिनुहोस्, तपाईँ कति ख्याल गर्नुभएको छ, अब नियमावली हेर्नुहुन्न साथीहरूले, मान्य सदस्यहरूले नियमावली हेर्नुहुन्न। अनि अस्ति भर्खर गएको असारमा पास गरेको त बजेट छैन, बजेटको किताब अहिले पनि साथी मान्यज्यूहरूको पिजन हलमा छ, किताबै लानु भएन। म नाम भन्दैन, बजेटको किताब अहिलेसम्म उहाँहरूले लानु भएन, नीति तथा कार्यक्रमको किताब अहिले पनि उहाँहरूको उमा छ, पिजन हलमा छ।
पिजन
अनि यस्ता मान्यज्यूहरू हुनुहुन्छ होइन। यो कस्तो भइदियो भने दलले चाहिँ राजनैतिक सुझबुझ भएको, सामाजिक ज्ञान भएको होइन, एउटा आर्थिक एउटा विज्ञता भएको होइन, कानुनी एउटा क्षमता भएको मान्यज्यूहरूलाई पात्रलाई अगाडि बढाएन क्या, कोटाको नाममा गइहाल्नुहोस्,
मलाई एउटा सन्दर्भ याद आयो, यति बेला एउटा सन्दर्भ याद आयो कि के अरे सङ्घीय संसदका पूर्व महासचिव मनोहर भट्टराईलाई मिडियाले सोध्यो, तपाईँहरूले चाहिँ माननीयज्यूहरूको आफ्नो सदस्यहरूको चाहिँ त्यो तालिम गराउनुहुन्न, ओरिएन्टेसन त्यस्तो केही राख्नुहुन्न भनेपछि उहाँले के जवाफ दिनुभयो भने त्यो ओरिएन्टेसन दिने जिम्मा सचिवालयको होइन नि त।
यो चाहिँ राम्रो भएन।
ओरिएन्टेसन पाइसके शिक्षित के अरे सांसद बन्ने सम्भावित उम्मेदवारहरूलाई उपयुक्त प्रशिक्षण दिएर त सम्बन्धित राजनीतिक दलले पठाउनु पर्यो नि भनेर भन्नुहुन्थ्यो कि। भनेपछि अब यो जति पनि समस्या छन् यसमा राजनीतिक दलहरूले अझै आफ्ना चाहिँ उम्मेदवारहरूलाई प्रशिक्षण दिएरै मात्रै पठाउनु पाए हुन्थ्यो भन्ने कुरा हो मान्छेको
ठिक हो, एकदमै राजनैतिक दलहरूले निश्चित राजनैतिक दृष्टिकोण भएका अनि सामाजिक एउटा चाहिँ स्वामित्व प्राप्त गरेका, आर्थिक वा कानुनी रूपमा एउटा खालको दक्षता हासिल गरेका त्यस्ता पात्रहरूलाई मात्रै संसदमा पठाउनुपर्छ। नभए के हुन्छ भने सङ्ख्या गन्ने कुरा हुन्छ, साँच्चै भन्दा सङ्ख्या गन्ने नै भयो, भने मान्ने सङ्ख्या गन्ने, हाजिर भइदिने होइन र।
भने मान्ने।
यो के हो भन्दा हो यही भएर अहिले त दलतन्त्र दलतन्त्र भनिरहेछ नि, यो के भयो भन्दा लोकतन्त्र दलतन्त्रमा गयो भनेको छ नि, यो यही भएर गएको हो यो चाहिँ। किनभने मान्यज्यूहरूले विवेकपूर्ण तरिकाले आफ्नो फरक मत राख्नु भएन क्या दलमा, जहिले पनि विरोधको स्वर उठाउन सक्नु भएन क्या उहाँहरूले कहिले पनि होइन। त्यो पार्टीमा पनि त्यो स्कुलिङ भयो, जुन पार्टीमा उहाँहरू बस्नु हो त्यो पार्टीमा पनि त्यही स्कुलिङ भयो, मान्नुपर्छ, माथिको नेताले भने मान्नुपर्छ, सर्कुलरमा जे आएको छ त्यो मान्नुपर्छ, पार्टीले जे निर्णय गरेको छ त्यो मान्नुपर्छ, आफ्नो मत जे छ छोपोको लाएर राख्नुपर्छ भन्नेबाट ओरिएन्टेसन भयो। अनि त्यो अभ्यास संसदमा नि भयो, दल नेताले जे भन्छ त्यही मान्ने, प्रमुख सचेतकले जे भन्छ त्यही मान्ने, आफ्नो मत, आफ्नो भिन्न मत, आफ्नो जुन समुदायबाट आएको हो समानुपातिकमा होइन, जुन समुदायबाट बोल्छु संसदमा यो समुदायको बारेमा मुखरित गर्छु, कानुन निर्माण गर्छु भनेर आएको सांसदले पनि त्यो विषय चाहिँ व्यवस्था गर्न वास्ता गर्न छोड्यो क्या, व्यवस्था गरिदियो त्यो चाहिँ। किन गरिदियो भन्दा एक उसको पनि क्षमता भएन, अभ्यस्त भएन ऊ पनि होइन। दुई के हो भने उसले अलिअलि गर्न लागेको थियो, अलिअलि यसो नयाँ जोस जाँगरमा यसो यसो कसी लागेको थियो, काचाकुचुक पारिदियो, बोल्न पाइन्न, खबरदार, दलको भन्दा बाहिरको धारणा भयो, यस्तो धारणा राख्न पाइन्न, मिल्दैन भनेर व्हिप जारी गरिदिएपछि मान्य सदस्यहरूको जाँगर पनि हरायो, जाँगरै हरायो नि। मैले सुनेको छु एक दुईजना मान्यज्यूहरूको त जाँगरै हराएको, किन बोल्ने दाइ, अब बोलेर के अर्थ हुन्छ र, झन् बाइलो भइन्छ गाउँको भाषा उहाँहरूको भाषामा दलबाट बाइलो भइन्छ, अब सबैको राम्रो हुने दाइ नबोल्ने, अब यस्तो कुरा गर्नु। यो भएको भएपछि के हो भने अङ्कगणित भयो नि त त्यो त परे, उनको विवेकै भएन क्या, जबकि उनी बोल्न सक्ने क्षमता छ उनको, जसले मलाई त्यो भन्यो त्यो बोल्न सक्ने क्षमता छ क्या, दम भएकै मान्छे हो त्यो, तर दम देखायो एक दुई पटक मान्यज्यूले दम देखाइदिएपछि दललाई असर पर्यो, दललाई असर परेपछि खबरदार दायाँ बायाँ गर्ने होइन भनेपछि दायाँ बायाँ गर्नुहुन्न उहाँ चाहिँ आजकल। किनकि समानुपातिक मान्यज्यूहरूको एकपटकलाई त कस्तो धम्की दिइन्छ भने अलि बढी चुरीफुरी गरिस् भने त खाइदिन्छु भनिदिन्छन् होइन। अब जितेर आएको भोटमा जनताले भोट हालेर आएकोलाई त धम्काउनु सक्दैनन्, दलले पनि धम्काउनु सक्दैन। त समानुपातिकको कोटाबाट आउनुभएको छ नि मान्यज्यूहरू, उहाँहरूले त यति डल्ले पेल्छ कि कुरै नगर्नुहोस् न। त्यस कारण यो के हो भने दलतन्त्र भयो क्या, लोकतन्त्र भएन यो चाहिँ, यो दलतन्त्र हो। त्यस कारण अहिले आम मान्छेमा असन्तुष्टि किन पैदा भयो भन्दा गणतन्त्रप्रति एकदम म्याक्सिमम् विरोध किन आयो भन्दाखेरि यति चाँडै लोकतन्त्र होइन दलतन्त्र भयो। लोकतन्त्र भनेको त जनतन्त्र हो नि त, जनताको तन्त्र हो नि, जनताको भाषा बोल्ने हो नि, जनताको स्वामित्व ग्रहण गर्ने हो नि त, त्यो भएन त्यो दलतन्त्र। दलले जे भन्यो त्यही मान्ने, दलले जे भन्यो त्यही मान्ने हो यो खान। यसले गर्दाखेरि मैले यो संसदमा के अनुभव गरेँ भन्दाखेरि चाहिँ यसलाई बदल्नुपर्छ। अब यो कानुन जो छ राजनीतिक दल सम्बन्धी ऐन पनि बदल्नुपर्छ, अनि केही संशोधन गर्नुपर्छ, अनि फेरि हाम्रो नियमावलीहरूमा नि सो अनुसारको चाहिँ व्यवस्था गर्नुपर्छ र कम्तीमा पनि एकजना मात्रै संसदमा आए पनि आफ्नो विवेक स्वविवेक प्रयोग गरेर बोल्न पाउनुपर्छ। ल त चारवटा विषय छ नि राजनीतिक दल सम्बन्धी ऐनमा, चारवटा विषय बाहेक अरूमा त स्वायत्त ढङ्गले बोल्न मिल्छ नि त,
त्यही त अरू विषयमा त ल यिनलाई कारवाही गर्नु पर्यो भन्दा पनि त्यो कारवाहीलाई चाहिँ स्वीकृति दिन पनि गाह्रो भयो नि त त।
गाह्रो भयो। त्यसले गर्दा होइन, यो त यस्तो हो, एउटा दलले त्यसो गर्यो दिएन, अर्को कुरा मान्यज्यूहरूको आँटै छैन।
होइन,
मैले धेरैको नारी छामिसकेको छु, मैले मान्यज्यूहरूको आँटै छैन र आँट भएको मान्यज्यूहरूले बोल्छन्। तर आजकल त के भयो भन्दा बोल्दा बोल्दा मान्यज्यूहरू पनि थाक्नुभयो, आँट भएका मान्यज्यूहरू पनि आजकल त हरेस खाइसक्नुभयो, आँट मरिसक्यो, अहिले त सेलाइसक्यो अब चाहिँ होइन।
आत्म मऱ्यो, आत्मा।
होइन, अब नाम त नभनौँ होइन, एकाध दुई चारजना मान्यज्यूहरू हुनुहुन्छ नि, अब्बल अब्बल मान्यज्यूहरू, उहाँहरूको त आँटै हराइसक्यो, आजकल जाँगरै हराइसक्यो त। के हो मान्यज्यू, तपाईँ त दिग्गज मान्छे हो, बौद्धिक व्यक्तित्व हो, संसदलाई प्रभाव पार्ने व्यक्तित्व हो, संसदलाई कमान्ड गर्ने व्यक्तित्व हो, होइन? के हो तपाईँहरू त आजकल त निकै चानुमान लाग्नु भएको छ भनेको होइन, बोलेर केही काम छैन सभामुखज्यू, अब केही अर्थ हुन्न बोलेर त, अब मान्यतै हुन्न, किन बोल्नु पऱ्यो, बोले बिग्रिन्छ भन्नेतिरबाट लाग्नुभयो क्या। त्यस कारण मान्छेले विवेक प्रयोग गर्न पाउनु पऱ्यो क्या व्यवस्थामा आएर, व्यवस्थापिका संसदमा आएर मान्छेले आफ्नो विवेकले देखेको कुरा ठिकलाई ठिक, बेठिकलाई बेठिक, जायजलाई जायज, नाजायजलाई नाजायज भन्न पाउनु पऱ्यो नि त। यी चारवटा बाहेक, चारवटा विषय बाहेक अरू सबैमा छुट हुनुपर्छ क्या मान्यज्यूहरूलाई, त्यो अभ्यास गर्नुपर्छ।
त्यही त अब यो यसको प्रभाव चाहिँ बजेट निर्माणमा पनि देखियो। जस्तो अब नीति कार्यक्रम बहुमतले पास हुन्छ, कहिलेकाहीँ त सर्वसम्मत पनि पास हुन्छ होइन, मान्य प्रदेश प्रमुखले पेस गरेर गइसकेपछि। त्यसपछि प्रि बजेटको पालो आउँछ, प्रि बजेट पनि पास हुन्छ, किनभने नीति कार्यक्रममै आधारित भएर प्रि बजेट आउने हो। अनि त्यो प्रि बजेट आइसकेपछि जब बजेट आउँछ, अनि त्यो बजेटमा बल्ल चाहिँ अलिकता कन्ट्राडिक्टरी चाहिँ बहस हुन्छ कि डिबेट चाहिँ त्यो चाहिँ बल्ल हुन्छ। अनि कयौँको चित्त बुझ्दैन, कयौँ मानिसहरूको चित्त बुझ्दैन। भनेको बजेट निर्माण प्रक्रियामा सामान्य हुनुपर्ने चाहिँ के हो भने आवधिक योजना, विकास योजना, अझ एसडिजी भन्छ नि, सस्टेनेबल गोल के अरे डेभलपमेन्ट गोल भन्छ नि त्यो, अनि दलहरूकै आफ्नै चाहिँ निर्वाचन घोषणापत्र सबका आधारमा नीति कार्यक्रममा आउने हो।
यसरी
त्यो नीति कार्यक्रमकै आधारमा बजेटको चाहिँ के अरे सिद्धान्त र प्राथमिकता आउनुपर्ने हो, अर्थात् प्रि बजेट आउनुपर्ने हो।
बजेट
अनि त्यसका आधारमा विनियोजन विधेयक होइन, आर्थिक विधेयक र अनि त्यसपछि राता किताबहरू लेखिनुपर्ने, त्यो श्रृङ्खला हुनुपर्नेमा ठ्याक्कै टुट्दो रहेछ कि जस्तो लाग्यो मलाई यो यति वर्षको अनुभव आउँदा।
यसमा पनि यस्तो छ, यसमा पनि किन चाहिँ यस्तो टुट्छ भन्दाखेरि पहिलो कुरा यो अनुशासन छैन, हाम्रो अनुशासन छैन। किनभने अब साथीहरूले कस्तो छ भन्दाखेरि दलको घोषणापत्र के छ बिर्सिसके हो, दलको घोषणापत्र के छ त बिर्सिसके अब चाहिँ होइन, कतिपयले थाहै छैन के छ भन्ने थाहा छैन, पढायो भने बिर्सिसके, त्यो पहिलो कुरो। दोस्रो कुरो नीति तथा कार्यक्रममा चाहिँ आइसके जे जे आउँछ त्यो चाहिँ सिद्धान्त र प्राथमिकतामा आउनु पर्थ्यो, त्यही नीति र त्यही नीतिको आधारमा आउने हो नि त, प्राथमिकता निर्धारण हुने हो नि त। अनि प्राथमिकता निर्धारण चाहिँ त्यहाँसम्म अलिअलि ठिक ठिकै हुन्छ, नीति तथा कार्यक्रम अनुसारको अलि नजिक नजिकै हुन्छ त्यो सिद्धान्त र प्राथमिकता। जब विनियोजन विधेयक आउँछ, मतलब कार्यक्रम वार्षिक कार्यक्रम आउँछ नि त, वार्षिक कार्यक्रम जो आउँछ नि त, विनियोजन विधेयकको वार्षिक कार्यक्रम जो आउँछ हो त्यहाँ ड्रास्टिक चेन्ज हुन्छ।
विनियोजन विधेयकको वार्षिक कार्यक्रम
त्यो नीति तथा कार्यक्रम कतापट्टि छ त्यो पनि थाहा छैन, अनि सिद्धान्त र प्राथमिकता के के छन्, के केलाई प्राथमिकता दिएछ त्यो पनि थाहा छैन। रेन्डम बजेटहरू चाहिँ भरमार बजेटहरू बिग्रिएर आउँछन्। त्यो किन बिग्रिएर आउँछ भन्दा सिस्टम बिग्रियो। किन सिस्टम बिग्रियो भन्दाखेरि बजेट चाहिँ होटेलमा बन्न थाले, मन्त्रालयमा बन्दैन बजेट। मान्यज्यूले सदनमै भाषण गर्नुभएको छ त, मान्यज्यूले सदनमै भाषण गरिसक्नुभयो, यो बजेट के मन्त्रालयमा बन्या हो र यो होटेलमा बनेको हो, आफै भनिराख्नु भयो। उही मान्नेको सरकार छ, उही मान्नेले संसदमा त्यस्ता कुरा गर्नुहुन्छ, यो दुनियाँले सुन्छ, अनि व्यवस्थाप्रति के विश्वास हुन्छ त, होइन भन्नुहोस् त। त्यस कारण अलिकति के भने यो बजेटरी सिस्टममा चाहिँ अराजकता आयो होइन, यो बजेटरी सिस्टमको अराजकता हो। यो अराजकता कसले कायम गर्छ, कसले नियन्त्रण गर्ने भने सरकारले गर्ने हो, सरकारले गर्ने हो यो चाहिँ। किनभने बजेट पारित पो संसदले गरिदिन्छ त, पारित पो संसदले गर्छ, छलफल पो संसदले गर्छ, निर्माण त सरकारले गरे हुन्छ नि त,
हो हो, अर्थ मन्त्रालयले नै गर्नुपर्छ।
निर्माण त सरकारले गर्छ नि त बजेट त। निर्मित बजेटलाई छलफल गराउने काम संसदको हो। अनि छलफलमा भएका बजेटलाई पारित गराउने संसदको काम हो, तर निर्माण त होइन नि त। संसद त, संसदको काम त निर्माण, बजेट निर्माण गर्ने होइन नि त, कानुन निर्माण गर्ने हो, होइन? त बजेट निर्माण गरिसकेपछि सरकारले जो टेबल गर्छ त्यो सरकारको त्यो विश्वसनीयता माथि गम्भीर प्रश्न उठ्छ। किनभने नीति तथा कार्यक्रम एकातिर छ, अनि सिद्धान्त र प्राथमिकता अर्कोतिर छ, प्री बजेटवाला अर्को, फेरि वार्षिक कार्यक्रम अर्कोपट्टि छ। अनि त्यही पनि बिग्रेर हुनुपर्ने ठाउँमा नभएर झगडा गरेर अनि अराजकता त्यहीँनिर नाटक मेचिन्छ। यो सबै ठाउँ यस्तो छ। यो किन त्यस्तो हुन्छ भन्दा दलहरू अनुशासित भएनन्, दलहरू अनुशासित भएनन्, होइन? अर्को कुरा सरकार के भन्ने त्यसलाई, अब चाहिँ अब असक्षमै भन्न त मिल्दैन, सरकारले सकेन, सरकारले बजेट निर्माणमा नियन्त्रण, कमान्ड कन्ट्रोल गर्न सकेन के।
व्यवस्था पनि मिलेन।
बजेट निर्माणमा सरकारको जो कमान्ड कन्ट्रोल हुनुपर्थ्यो नि, त्यो कमान्ड कन्ट्रोलै भएन।
त्यही त यो विकास ऐन ल्याउनु पर्यो भन्ने कुरा पनि आयो कि।
अनि यस्तो एकदम राम्रो त्यो अस्ति बाबुरामजीले भन्नुभएको थियो, प्रमुख सचिवज्यूले भन्नुभएको थियो अस्ति चाहिँ अब विकास ऐन ल्याउनुपर्छ, विकास ऐन नल्याएर यो सिस्टम आउँदैन, यो त भद्रगोल भयो, म त हैरान परिसकेँ, मलाई देखेँ, म त दङ परिसकेँ, यस्तो त किन हुन्छ यस्तो, मै अर्थमन्त्री हुँदा अर्थ सचिव हुँदा पनि यस्तो त गरेको थिएन, अहिले त झन् बर्बाद भइसकेछ यो त, म त्यतिखेरै मलाई फिलिङ थियो यो चाहिँ विकास ऐन ल्याउनुपर्छ भनेर त भन्नुभएको थियो, मलाई राम्रो पनि लागेको थियो त्यो विकास ऐन चाहिँ ल्याउनुपर्छ क्या। विकास ऐन ल्याउँदाखेरि ठ्याक्कै के हुन्छ भने विकास ऐन नआउँदा बिग्रेको हो क्या अहिले चाहिँ, अहिले खास बिग्रेकै विकास ऐन नआउँदा बिग्रेको।
ए
जस्तै राष्ट्रिय योजना आयोगमाथि जस्तै छ, यहाँ प्रदेश योजना आयोग छ, प्रदेश योजना आयोगले चाहिँ योजनाहरूको छनौट गर्ने हो, योजनाहरूको चाहिँ एउटा योजना ब्याङ्क छ नि त, योजना ब्याङ्क बनाएर त्यहाँ इन्डोर्स गर्ने हो नि त।
योजना ब्याङ्क।
त्यो योजना ब्याङ्क बनाउने बनाउन्न, अनि योजना ब्याङ्क नबनाएपछि अब त्यो त त्यहीँनिर छरपष्ट भइहाल्यो। अनि मापदण्ड बहुवर्षीय कतिजनालाई कति बेला बनाउने त्यो पनि मापदण्ड छैन, होइन? अनि नियमित बजेटमा कति राख्ने त्यो पनि मापदण्ड छैन, होइन? अनि अन्य कुनै ठाउँको मापदण्ड नभए भने के हुन्छ भने मन्त्रीहरूले आफ्नो स्वविवेकमा बनाउनुहुन्छ, मन्त्रीज्यूहरूले आफ्नो स्वविवेकमा बजेट बनाउनुहुन्छ, अनि स्वविवेकमा बजेट बनाउँदा भोल्युम ठुलो हुन्छ। अर्थमन्त्रीज्यूले उहाँ अब 32 अरबको बजेट हिसाब गरिराख्नु भएको छ, मन्त्रीज्यूहरूले 42 अरबको बजेट ल्याइसक्नु भयो, 10 अरब बढी बनाइसक्नुभयो भनेपछि डिफ्रेन्सेस कति भयो? 10 अरब भएन हो। यो के हो? यो चाहिँ सिस्टममा अराजकता हो, यो पद्धतिमा अराजकता, प्रणालीमा अराजकता हो, यो अनुशासित नभएको, यो चाहिँ यो कमान्ड कन्ट्रोल नभएको। सरकारले, मुख्यमन्त्रीज्यूले विशेष गरेर अर्थमन्त्रीज्यूले कमान्ड कन्ट्रोल गर्न सक्नु भएन। होल कमान्ड मुख्यमन्त्रीज्यूको हो, त्यसमा उहाँ पनि अलिक उदार उदार भइदिनु भयो, अलिक उदार उदार भइदिनु भयो, होइन? त्यसले गर्दाखेरि अर्थमन्त्री टाइट हुनुपर्थ्यो, होइन? अर्थमन्त्री टाइट हुनुपर्थ्यो, यति समयभित्रमा बजेट आउँछ भने आउँछ, नभए मैले इन्ट्री नै गर्दिनँ भनिदिनु पर्थ्यो। अथवा यो सिलिङभित्र बजेट आउँछ भने आउँछ, यो दिएको सिलिङभन्दा बाहिरबाट बजेट आयो भने इन्ट्री नै हुन्न भनेपछि टाइट अर्थमन्त्री हुने हो भने अलिकति हुन्थ्यो। डेमोक्रेसीमा के भन्यो भने फ्लेक्सिबिलिटी हुन्छ। डेमोक्रेसीमा के हुन्छ भने डेमोक्रेसीको क्यारेक्टर के हो भने फ्लेक्सिबिलिटी हो, होइन र? त्यहाँबाट डेमोक्रेसीबाट आएका साथीहरूले, डेमोक्रेसीले प्रधान मान्ने, लोकतन्त्रलाई प्रधान मान्ने नेताहरू आइसके के हुन्छ भने फ्लेक्सिबिलिटी हुन्छ, लचकता हुन्छ त्यहाँ, हुन्छ नि ठिकै छ नि, यति बढ्यो यति बढ्यो यति यति गरेर यति पर भइसक्छ। जस्तो अहिलेको हाम्रो गएको वर्षको बजेट हेरौँ न, समस्या यही भइरहेछ नि त। हरेक वर्षको बजेट त धेरै टेस्टै हुन्छ, होइन? जस्तै हाम्रै मुख्यमन्त्रीज्यूले बिचरा 32 अरबभन्दा म माथि जानै जान्न भन्नुभयो, तर के हो, 42 अरबको बजेट बन्यो। बडो मुस्किलले घाँटी निचोरी निचोरी 39 अरबमा आउनुभयो, 38 अरब 98 करोडमा आउनुभयो, 97 करोड कतिमा आउनुभयो, होइन? मतलब 39 अरबमा आउनुभयो नि त, भनेको 32 अरब, होइन? तर किन त्यस्तो भयो भन्दा कमान्ड कन्ट्रोल भएन, होइन? त्यो मैले भने यस्तो सिस्टम, गभर्निङ सिस्टममा गभर्निङ पावर चाहिँ जो छ यो चाहिँ अलि चाहिँ ऊ हुनुपर्छ, अलिक कडा हुनुपर्छ, अलिक डिक्टेट हुनु पऱ्यो, डिक्टेट पुगेन त्यहाँ चाहिँ।
अब त्यो यो नै यो डिक्टेसनको कुरा, यो के अरे कमान्ड कन्ट्रोल कुरा गर्दाखेरि अब लोकतान्त्रिक अभ्यासमा चाहिँ विवेकले नै हो भन्ने मलाई लाग्यो कि विवेकले नै कन्ट्रोल गर्नुपर्ने, अर्थात् लुम्बिनी प्रदेशको समग्र भौतिक पूर्वाधारको विकासमा हाम्रो विवेक के छ, होइन? लुम्बिनी प्रदेशको समग्र भौतिक विकासमा समृद्ध लुम्बिनी प्रदेश भनेर हामीले नारा दिएका छौँ नि त। त्यो नाराको आधारमा भन्दाखेरि लुम्बिनी प्रदेशलाई चाहिँ कसरी डेभलप गर्नु, अन्तर्राष्ट्रिय सिमानासँग जोडिएका हाम्रा सीमा नाकाहरू, अनि त्यसपछि यहाँको तराई क्षेत्र, उत्पादनशील क्षेत्र, यहाँको चाहिँ प्राकृतिक स्रोत साधन, यी सबैलाई हेर्दाखेरि एउटा कसरी चाहिँ हामीले लुम्बिनीलाई समृद्ध गर्न सक्छौँ होला, त्यस्तो केही आइडिया, त्यस्तो केही खाका छ भने मान्छेलाई आफ्नो मनमा लागेको कुरा भन्नु।
अनि यसो छ, यसको निम्ति के गर्नुपर्छ भन्दाखेरि पहिलो कुरा त मैले अहिले भने नि, अब अलिकति सरकारले जे भने तपाईँले लोकतन्त्रको विवेकको प्रयोग गर्ने भनिहाल्नुभयो होइन, विवेकको प्रयोग पनि गर्ने हो, तर अलिकति के हुन्छ विवेकलाई अनुशासित पनि राख्ने हो। विवेकलाई अनुशासित राख्न सकिन भने छरपष्ट हुन्छ विवेक चाहिँ होइन। अनि कम्ती सापेक्षित रूपमा त प्रयोग गर्नु पऱ्यो नि त, निरपेक्ष ढङ्गले विवेक प्रयोग हो। जस्तै विवेकको प्रयोगको नाममा के हुन्छ भन्दाखेरि जसले जति मागेको त्यति दिने होइन, होइन, जसले जति भन्यो त्यति दिने होइन, होइन। त्यस कारण अलिकति लिमिटेसन कायम त गर्नु पऱ्यो, पद्धतिमा त बस्नु पऱ्यो नि कमसेकम त। सरकारको काम भनेको त अनुशासनमा राख्ने हो नि त नागरिकलाई होइन। त्यस कारण आफू जो अनुशासनमा राख्नेवाला टोली छ त्यही टोली नै अनुशासित भएन भने जनता अनुशासित हुँदैन नि त होइन। त्यसले गर्दाखेरि मैले यो किन भने हो भन्दा अलिकति सरकारले अलिकति नीति कडाइ पूर्वक कार्यान्वयन गर्न सकेन भन्ने मैले के अलि लुज भयो, अलि चाहिँ डेमोक्रेसीले अलि प्राथमिकता दियो, डिसिप्लिनलाई दिएन भन्न खोजेको किन हो भने हरेक ठाउँमा भद्रगोल भए अनि भद्रगोलपछि सरकार पश्चाताप आइरहेछ। त्यसले गर्दा मैले यो प्राविधिक लाइनमा के र अब के गर्नुपर्छ भन्दाखेरि मैले यो दिएको पनि हो सुझाव चाहिँ, मलाई मुख्यमन्त्रीज्यूले अब सुझाव पनि माग्नु भएको थियो होइन। मैले सुझाव पनि दिएँ, मैले लगभग 4 पेज सुझाव लेखेर पनि दिएको, मैले चाहिँ 4 पेज सुझाव लेखेर पनि दिएको हो। अनि मलाई एकजना मुख्यमन्त्रीज्यूको विज्ञज्यूले नि भन्नुभयो, अनि यो त नीति तथा कार्यक्रमै भयो, यही पास गरिदिउँ के हो पनि भने मलाई व्यङ्ग्य पनि गर्नुभयो उहाँले चाहिँ होइन। सरकारको नीति तथा कार्यक्रमै यही रहेछ, अब यही पास गरौँ, तपाईँले जे भनेको छ त्यही पास गरिदिउँ भनेपछि मलाई व्यङ्ग्य नै गर्नुभयो उहाँले। होइन, त्यो त तपाईँको कुरा हो, जे होस् मलाई लाग्यो यो हो भने। अब के हुनुपर्छ भन्दाखेरि बजेटरीमा पहिलो कुरा हाम्रो स्रोतहरू हेर्नुपर्छ। मैले बजेटको मात्रै कुरा गरिरहेको छु, स्रोतहरू हेर्नुपर्छ होइन। स्रोत हेरिसकेपछि स्रोतको आधारमा बाँडफाँड गर्ने हो, विनियोजन गर्ने हो क्या स्रोतको आधारमा हो। अनि त्यसो भने कस्तो हुन्छ भने आवश्यकता हेर्नु पर्यो, आवश्यकता अत्यावश्यक, आवश्यक र अत्यावश्यक हुन्छ हो। त्यो अत्यावश्यकलाई प्राथमिकतामा राख्ने हो। आवश्यकता धेरै हुन्छन् त धेरैले प्राथमिकता राखेर अर्थ हुन्न, त्यो अलि निर्मम पनि बन्नुपर्छ त्यो चाहिँ होइन। त्यसले गर्दा हामीले बजेटरी सिस्टममा अनुशासनमा कायम गर्ने कुरा सन्दर्भमा चाहिँ अलिकति हाम्रो होल लुम्बिनीलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा सामाजिक वर्ग विश्लेषण पनि गर्नुपर्छ। सामाजिक वर्ग विश्लेषण हाम्रो भएको छैन अहिलेसम्म। सामाजिक वर्ग विश्लेषण अहिलेसम्म भएकै छैन क्या, कसैले पनि गरेको छैन। म अचम्म पर्छु किन गर्नुहुन्न। जस्तै तराईमा मधेसी समुदाय छ होइन, तराईमा थारू समुदाय छ, म्याक्सिमम छ, जो सबभन्दा श्रमिक छ हो। तराईमा सबैभन्दा मेहनती जनता छ हो। इभन मैले पहाडकोले मेहनत गर्नु नै भने होइन, तर म्याक्सिमम किसानहरू मधेसमा थारू समुदाय र मधेसी समुदाय जो बसोबास छ, अरू पहाडी मिश्रितहरू पनि छन्, तर मूल रूपमा चाहिँ उर्वर भूमि पनि छ 6वटा जिल्ला, सबैभन्दा बढी धानको पकेट हुने ठाउँ पनि छ 6वटा जिल्ला होइन, अथवा त गहुँको पकेट हुने पनि छ 6वटा जिल्ला। अनि साँच्चै भन्यो भने तराईको चाहिँ एउटा उर्वर भूमि भनेर चिनिएको मध्येको 6वटा जिल्ला हाम्रोमा पर्छ। त्यस कारण धानलाई तराईलाई के गर्ने, धान र गहुँको चाहिँ पक्का क्षेत्र बनाइदिने, पहाडमा अरू गरिदिने, पक्का क्षेत्र बनाइदिने क्या। धानको निम्ति पहाडमा किन दिनु पऱ्यो होइन र?
ठिक हो।
अनि गहुँको निम्ति पहाडमा किन दिनु पऱ्यो? दिने त दिने, तर त प्राथमिकतामा नराख्ने क्या, पक्कै जोन नबनाउने क्या, तराईमै पक्कै जोन बनाउनु पऱ्यो नि। आँपलाई पहाडमा किन दिनु पऱ्यो? आँपलाई त तराईमै गरिदिने नि होइन, माछालाई तराईमै गरिदिने, पहाडमा माछा पालन गरेर के गर्ने हो त्यहाँ? एकार पर्यटकीय हिसाबले ट्राउट साउट मारेर यसो व्यवसाय गर्ने कुरा अलग कुरा हो चाहिँ होइन, र आफ्नो भोग चलाउनको निम्ति आफ्नो व्यवसायको गुजाराको निम्ति गर्ने सामान्य कुरा हो, जनतालाई स्वस्फूर्त गर्छन् त्यो चाहिँ। तर राज्यको पोलिसी कस्तो हुनु पऱ्यो भने तराईमा माछाको हब बनाइदिनु पऱ्यो होइन, तराईमा धानको चाहिँ हब बनाइदिनु पऱ्यो, तराईमा आँपको हब बनाइदिनु पऱ्यो, तराईमा गहुँको हब बनाइदिनु पऱ्यो। जे हुन्छ होइन त्यो त तराईमा त्यो त गरिदिनु पऱ्यो नि त। अनि तराईको जनताले गर्दै पनि आएछन्, त्यही पनि त गरिरहेको छ नि त। यो छ, यो प्राथमिकता भएन। अनि पहाडमा कस्तो छ, आदिवासी जनजातिहरू मगरको सघन बस्ती छ, खसारीहरूको सघन बस्ती छ त्यहाँ होइन, उहाँहरूको ठ्याक्कै फलफुल खेतीको बारेमा कुन आलु म्याक्सिमम् कहाँ हुन्छ होइन, आलु खाएरै बाँचेको छ नि मान्छेहरू त। पूर्वीहरूकोमा आलुको पकेट क्षेत्र बनाइदिने, रोल्पामा आलुको पकेट क्षेत्र बनाइदिने होइन र, प्युठानमा आलुकै पकेट क्षेत्र बनाइदिने नि। अनि त्यसपछि उता अर्घाँची पाल्पा र गुल्मी साइडतिर के गरिदिने, त्यहाँ चाहिँ आवश्यक अनुसार अब गुल्मीमा केमा केमा प्राथमिकता बनाइदिने, त्यो अर्कै त्यहाँ जे हुन्छ सम्भव हुन्छ त्यहाँ उखु बनाइदिने, त्यहाँ कफी बनाइदिने गुल्मीमा त्यहाँ चाहिँ होइन र। अनि तराईमा चाहिँ तपाईँको पाल्पामा अदुवा बनाइदिने प्रशस्त मात्रामा चाहिँ होइन, सुन्तला बनाइदिने प्रशस्त मात्रामा चाहिँ होइन? अर्घाखाँचीमा के हुन्छ त्यही ढङ्गले बनाइदियो भने यसरी एउटा जुन बस्तीमा जुन खालको चाहिँ जे पैदा हुन्छ त्यसलाई प्राथमिकता दिने हो क्या। एकपल्ट हामीले पहिलोपल्ट गरेको थियौँ, हामीले अघिल्लो कार्यकालमा हामीले प्राथमिकता निर्धारणै गरे हो त, यो जिल्ला यो पकेट, यो जिल्ला यो पकेट भनेर बनाएको, यो राम्रो भिजन बनाएको त, तर त्यो ड्यामेज भयो त्यो चाहिँ, होइन? होइन, बाख्रा पालन जहाँसुकै दिनु पर्दैन नि त, पहाडमा दिने हो नि बाख्रा पालन त, तराईमा किन दिने बाख्रा पालन? पहाडमा दिने हो नि बाख्राको, पहाडिलो बस्तीमा हुन्छ बाख्रा पालन, माउरी पालन पहाडमा हुन्छ, तराईमा किन दिनु पऱ्यो? पहाडमा हुन्छ माउरी पालन, होइन? यसरी जहाँको जनताको जीवनशैली जस्तो छ त्यहाँ त्यही प्रकारको उत्पादनहरू केन्द्रित गरिदिने हो क्या। यो छैन, विशेषीकृतै छैन क्या, उत्पादनको विशेषीकृत नै छैन क्या। त्यसले गर्दाखेरि भद्रगोल छ, रेन्डम छ, होइन र? त्यसले गर्दा यो लथालिङ भएको छ यो चाहिँ। अनि अर्को कुरा कस्तो छ भन्नुहुन्छ भने राजनीतिक दलहरूले पनि बजेटमा साँच्चै भन्ने हो भने प्रदेशको समृद्धिमा के राजनीतिक दलहरू पनि एक ठाउँमा आउनुपर्छ। यो लडेर भिडेर हुँदैन। अघिल्लो कार्यकालमा एउटा सरकारले, एउटा दलले सरकार बनायो, एउटा बजेट बनायो, फेरि अर्को पटक आउँदाखेरि अर्को सरकार बन्छ, अर्को दलको नेतृत्वमा आउँछ, उसले ड्यामेज गरिदिन्छ। गर्दाखेरि कस्तो भने राजनीतिक आग्रह र पूर्वाग्रह बढी भयो क्या। हुन त यो देशव्यापी समस्या हो, यो हाम्रो लुम्बिनीको मात्र समस्या होइन यो, होइन? केन्द्रमा सरकार भत्किँदा यहाँ पनि भत्किन पर्ने, काठमाडौँमा पानी आउँदा यहाँ छाता उठ्नुपर्ने, देउखुरीमा यस्तो रोग त आयो नै हामीलाई पनि, यो बिहोर्नै पऱ्यो, बिहोर्नै पऱ्यो जबरजस्ती, यो त छुट्टै अपवादको कुरै भइहाल्यो, होइन? तर मूल रूपमा लुम्बिनी प्रदेशलाई कस्तो बनाउने भन्ने सन्दर्भमा लुम्बिनीका राजनीतिक दलहरू एक ठाउँमा राजनीतिक सहमति गर्नुपर्छ। राजनीतिक सहमति गर्ने हो भने बल्ल के हुन्छ, बल्ल चाहिँ एकरूपतामा सोचिन्छ क्या। अरे बजेट दिने, रुकुममा कति बजेट दिने, पाल्पामा कति बजेट दिने, के प्राथमिकता दिने, बर्दियामा के दिने, नवलपरासीमा के, यो हुन्छ क्या। मतलब लड्दैन नि दल दल, जिल्लाको हिसाबले ठ्याक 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 योजना जान्छ। अब यो चाहिँ विधि पद्धति विकास गर्नुपर्छ, होइन? माझेर पार्टी बिचमा अलिक चाहिँ सहमति गर्नुपर्छ। एउटाले ल्याएको बजेट अर्कोले काट्ने सिस्टममा जाँदाखेरि सबै असरले जनताले दुःख भएको छैन अहिले, होइन? त्यही भएर समृद्धि मुखले भनिन्छ, समृद्धि गर्ने बाटोमा हामी छैनौँ। समृद्धि मुखले भनिन्छ तर समृद्धि गर्ने बाटो हामी जस्तै अहिले अब अहिले अरू कुरा यो विकास निर्माणको कुरा छुट्टै बाटो भयो, च्याप्टर समृद्धि लुम्बिनीको बारेमा। र हाम्रो यहाँ समस्या के आयो भन्दाखेरि मलाई फिलिङ भएको सामाजिक न्यायसँग सम्बन्धित ऐनै बनाएको छैन। सबैभन्दा दुःखद लाग्दो कुरा कस्तो छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा सामाजिक न्याय सम्बन्धी ऐन बन्नु पऱ्यो नि त, होइन र?
हो।
सामाजिक न्याय सम्बन्धी ऐन बनेकै छैन नि त, किन बन्दैनन्? हामीसँग जति पनि ऐन बनाएका छन् प्रशासनिक ऐन मात्र बनाएका छन्,
हो,
होइन? सामाजिक न्यायसँग सम्बन्धित ऐन किन बन्दैनन् के?
भौतिक विकासलाई बढी बढी प्राथमिकता भयो,
अनि भौतिक विकासलाई विकास सम्बन्धी चाहिँ ऐनहरू बनाएका छन्, बौद्धिक विकासका ऐनहरू बनेका छैनन् हामीसँग चाहिँ, होइन? हाम्रो ध्यान त्यतापट्टि छैन के।
सामाजिक मानवीय र सामाजिक विकास चाहिँ अलि पछाडि पऱ्यो।
मानवीय र सामाजिक विकासमा चाहिँ मान्य सदस्यहरूले संसदमा कुरा उठाएको उठाइ हुनुहुन्छ।
जस्तो अब मातृ मृत्यु दरमा नेपालमा लुम्बिनी प्रदेशको पर्फर्मेन्स सबभन्दा नराम्रो, अर्थात् मातृ मृत्यु दर सबभन्दा बढी लुम्बिनी प्रदेशमा भन्ने रिपोर्ट छ।
हो, लुम्बिनीमा छ एकदम
किन भएछ त भनेर जिल्लागत हेर्दाखेरि सबभन्दा बढी कपिलवस्तुमा रहेछ। अनि कपिलवस्तुमा रहेछ, कपिलवस्तुमा भएपछि अब त्यो मातृ मृत्यु दरलाई घटाउने पोलिसी के हो त भन्ने बारेमा हाम्रो बजेटमा पनि व्यवस्था छ। अब त्यो त्यतातिर नजाउँ, त्यो चाहिँ व्यवस्था उहाँहरूले हेर्नु होला। तर अहिले त्यो के पुष्टि गर्यो भने भर्खरै एउटा रिपोर्ट आएको छ यसमा। यो रिपोर्टमा के देखायो भने लुम्बिनी प्रदेशको कपिलवस्तु जिल्लाका 1 2 3 चारवटा नगरपालिकाहरू राष्ट्रिय रूपमै हिसाब गर्दा सबभन्दा कम डेभलप भएको, अर्थात् गरिबीको रेखामुनि सबैभन्दा बढी भएका कपिलवस्तुका चारवटा पालिकाहरू देखिए।
कपिलवस्तुको नगरपालिका पालिकाहरू
भनेको मातृ मृत्यु दर बढी हुनुको योसँग चाहिँ रिलेसन देखियो क्या अहिले डाटामा हेर्दाखेरि। अर्थात् अघि मानिसले उठाउनु भएको कुरा हामीले भौतिक पूर्वाधारको विकासमा चाहिँ अलि बढ्ता ध्यान दियौँ, मानवीय र सामाजिक विकासमा चाहिँ हाम्रो ध्यान अलिक कम भयो भन्ने नै हो।
ध्यान पुगेको छैन।
त्यो त
अनि अब विकास निर्माणको सन्दर्भमा त्यो एउटा कुरा भयो, होइन? हामीले त कस्तो भने मानवीय क्षमताको विकास पनि त गर्नु पर्यो, होइन? देश भनेको त भूगोल मात्र होइन नि त, भूगोल बनाउने मात्रै होइन क्या, भूगोललाई चिरिच्याट्टै पार्ने मात्रै होइन नि त। देश भनेको त जनता पनि त हो।
हो।
जनताको भावना छिया छिया हुने गरी, जनताको भावना टुक्रा टुक्रा पर्ने गरी शासन चलाउनु भएन नि त। राष्ट्र भनेको त भूगोलसहितको जनता हो नि त, त्यो त जनतासहितको भूगोल हो नि त, होइन? त्यसले गर्दाखेरि प्रदेश भनेको त प्रदेशका बाटाघाटा मात्रै होइन नि त, प्रदेशमा बसोबास गर्ने जनता पनि त हो त, होइन? त्यसले गर्दाखेरि हामीले सबभन्दा बढी गरिबीको रेखामा मुनि पर्ने भनेको तराईमा हो। विशेष गरेर मधेसी समुदायमा सबभन्दा बढी पीडा छ त्यहाँ चाहिँ। त्यो त अनुसन्धान गर्नु पर्यो त।
अध्ययन गर्नु पर्यो त। जस्तै हजुरले भने जस्तो यहाँ कपिलवस्तु चारवटा पालिका गरिबीको रेखा मुनिमा अलिक बढी नै देखियो भनेपछि कपिलवस्तु भनेको त सुगम जिल्ला हो, दुर्गम जिल्ला होइन नि, होइन र?
होइन होइन होइन, त्यही त, त्यो त कन्ट्राडिक्सन त्यही छ कि।
अनि कपिलवस्तु चाहिँ रुकुम जिल्लामा गरिबीको स्तर कमजोर हुने, अरे के अरे बलियो हुने, दुर्गम ठाउँ हिमाली जिल्लामा भनौँ रोल्पा प्युठान जस्तो ठाउँ अर्घाखाँचीमा, अनि कपिलवस्तु सुगम जिल्लामा चाहिँ गरिबीको रेखा मुनि मान्छे धेरै हुने त कन्ट्राडिक्टरी भयो क्या। सरकारले डाटा निकालिसकेपछि सरकार त सिरियस हुनु पऱ्यो नि त, प्रदेश सरकारहरू त। यसरी डाटा आउँदाखेरि प्रदेशको पनि त समस्या हो। कर्णालीमा चाहिँ मातृ मृत्युदर घट्ने दुर्गम भन्ने प्रदेशमा, अनि हाम्रो लुम्बिनीमा बढ्ने त हुँदैन नि त त्यो त। यो किन त्यसो भयो भन्दा विशेष गरेर तराई क्षेत्रमा त्यस्तो छ, तराईमा अझ कपिलवस्तुमा त्यसो भन्ने कुरा डेटै आइसकेपछि त त्यो त प्रमाण हो नि त। त्यो त सरकारलाई त ठुलो सहयोग हो त्यो त। यो डेटाले त सरकारलाई ठुलो सहयोग गर्छ। यहाँनिर समस्या छ भन्ने समस्या त खुटैदियो त्यो डेटाले त। त्यो भएको हुनाले यस्ता डेटाको अध्ययन गर्ने, यस्ता डेटाको आधारमा चाहिँ नीतिहरू बनाउने र कार्यक्रमहरू अगाडि बढाउने र यही अनुसारको कानुनहरू निर्माण गर्ने। यसो हुने हो भने अब हाम्रो अलि राम्रो हुन्छ, विकास तल्लो पछाडि परेका समुदायहरू अगाडि आउँछन्, होइन? त्यो भएर अहिले मैले सुरुमा भनेको के हो भने सामाजिक वर्ग विश्लेषण हाम्रो भएन, विशुद्ध आर्थिक वर्ग विश्लेषणहरू मात्रै भए, होइन? सामाजिक वर्ग विश्लेषण नहुँदा कुन समुदायको स्तर कहाँ छ भन्ने ठेगानै भएन, रेन्डमली भयो, होइन? कपिलवस्तु भनेपछि सबै सक्यो, होइन? बाँके बर्दिया भने सबै सक्यो, होइन? अनि रोल्पा रुकुम भने सबै सक्यो। यसरी गर्दा सामाजिक वर्ग विश्लेषण भएन त चाहिँ। अब भौगोलिक वर्ग विश्लेषण अलिअलि हुन लाग्छ, किन अब पहाडतिर अलिकति चाहिँ सुगम दुर्गम छ, तलतिर तराईतिर अलिक सुगम छ भन्ने भन्ने अलिअलि हुन लाग्छ, त्यही पनि समस्या छ, होइन? तर समग्रतामा के हो भन्दाखेरि प्रदेशले चिन्नु पऱ्यो के, प्रदेशको प्राकृतिक सामाजिक बनोटलाई बुझ्नु पऱ्यो।
अब कपिलवस्तु कुरा गर्दै थियौँ, अब पाल्पाकै कुरा गरौँ नि त। मान्यज्यूकै निर्वाचन क्षेत्रमा त्यहाँको के छ अवस्था, विकासको अवस्था अथवा के गर्न सकिन्छ?
होइन मेरो होइन यसो छ, त्यहाँ पाल्पा कस्तो छ भनौँ, मैले अहिले सुरुमा नै भनेको थिएँ, मेरो पाल्पा जिल्ला निर्वाचन क्षेत्रमा दुई दुई पश्चिम पाल्पा पर्छ मेरो चाहिँ, तिनवटा पालिका पर्छन्, तिनाउ गाउँपालिका सबभन्दा दक्षिणमा बुटोलसँग जोडिया छ तिनाउ गाउँपालिका चाहिँ, त्यसपछि रिब्डीगोठ गाउँपालिका त्यो बिचको सेन्टर भागमा पर्छ त्यो चाहिँ, होइन? अनि रैनादेवी छवटा गाउँपालिका पश्चिमतिर पर्छ, जो अर्घाखाँचीसँग गुल्मीसँग र रूपन्देही सालजनीसँग पनि जोडिया छ। यो कस्तो छ भन्दाखेरि त्यो बनोट चाहिँ चुरे श्रृङ्खला अलिक बढी छ मेरो भूबनोट। मैले सुरुमा पनि भनेको थिएँ भूबनोट चाहिँ एकदम अप्ठ्यारो छ, होइन? बर्खामा पुरै त्यहाँको माटो बगेर जान्छ, होइन? अनि हिउँदमा त्यहाँको माटो पानी भएन भने खक्रक्कै बाली पनि हुँदैन त्यहाँ चाहिँ, सुक्खा हुन्छ त्यहाँ चाहिँ, होइन?
सुक्खा
पानीको मूलहरू पनि छैनन् त्यहाँ चाहिँ, होइन? तर पारिलो बस्ती छ, मगर समुदाय राम्रोसँग बसोबास गरेका छन् त्यहाँ चाहिँ, दुःखै गरेर बाख्रा पालन गरेर पनि बसेका छन् त्यहाँ चाहिँ, होइन? त्यो एकदम आर्थिक स्थिति असाध्यै कमजोर भएको जनसमुदायको बसोबास छ त्यो मेरो निर्वाचन क्षेत्र दक्षिणतिर, खास गरी दक्षिणी बेल्टमा, होइन? उत्तरी बेल्टमा अलिक राम्रो छ, तर खास गरी मेरो निर्वाचन क्षेत्रमा कस्तो छ भने खासमा मलाई चाहिने चाहिँ पानीको समस्या हो त्यहाँ। सबभन्दा जटिल समस्या भनेको दक्षिणतिर पानीको समस्या हो, खानेपानीको समस्या हो त्यहाँ, होइन? सबभन्दा जटिल समस्या नै खानेपानीको समस्या हो त्यहाँ, खानेपानीको समस्या। अर्को समस्या कस्तो छ भन्दाखेरि त्यहाँ चाहिँ बाटोघाटोको समस्या पनि हो, दुर्गमता छ, होइन? एउटा गाउँबाट अर्को गाउँमा जाने बाटो छैन, होइन? जस्तै तराईमा मैले कहिले कसो मान्यज्यूहरूलाई, तराईका मान्यज्यूहरूलाई भन्छु कि, होइन, तपाईँहरूको त तराईमा के छ भने पहाड काट्न पर्दैन, खोला पुर्न पर्दैन, तपाईँहरू बरु खोलै खोल्छु घोल्छु पुर्न पर्ला, पहाड काट्न पर्दैन, भिर ढङ्ग काट्न पर्दैन, होइन? त्यस कारण विकास गर्न तराईमा जति सजिलो छ पहाडमा त्यति अप्ठ्यारो छ, होइन? त्यस कारण अलिक फरक गर्नु पर्यो, अलिकति फरक गर्नु पर्यो विकासमा पनि, क्षेत्र हेरेर निर्वाचन क्षेत्र सोलो डोलो नगरौँ भनेर म भन्छु क्या। जस्तै बाटो निर्माणमा तराईलाई किन बाटो चाहियो? म्याक्सिमम् जति पनि सजिलै यातायात साधन जान्छ नि त, होइन? पहाडमा त एक ठाउँबाट अर्को ठाउँ जाने बाटै छैन। तर मधेसमा कालो कालो बाटोको कुरा आइसके, कालो पत्रिकाको कुरा आइसके, अब पहाडमा बिचरा ग्राभल पनि छैन।
ट्र्याकै खोलेको छैन।
अहिले मेरो निर्वाचन क्षेत्रमा ब्ल्याक टप भन्ने कहीँ पनि छैन के,
ए
प्रदेश सरकारले बनाइदिएको पिच रोड कहीँ पनि छैन, एउटै हुन लाग्छ त्यो। अहिले भर्खरै हामीले सुरु गरे पोहोर भनौँ न 2-3 वर्षदेखि अगाडिदेखि, अब जस्तै सालजनी सुगुनढुङ्गाको बाटो छ, त्यो बाटोमा चाहिँ ब्ल्याक टप हुन लाग्छ। त्यो चाहिँ कालो बाटो त्यही हो मेरो निर्वाचन क्षेत्रको, त्यहाँका जनताले, भाग्यमानी जनताले देख्न पाएका कालो बाटो त्यही हो। अझ कालो भएको छैन, अझै बनाउने तयारीमा छ अझै। अनि अहिले बल्ल हार्थोकबाट चाहिँ मतलब रोल्पा पाल्पाको चाहिँ जो सडक छ, हाम्रो पहाडी हिल स्टेसनको मार्ग छ, हाम्रो गौरवको मार्ग छ त्यो चाहिँ, होइन, रामपुर रोल्पा सडक खण्डको हार्थोक छहरा खण्ड हो, त्यो चाहिँ मेरो निर्वाचन क्षेत्रको सबभन्दा ठुलो हाइवे हो त्यो, होइन?
रामपुर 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 कपुरकोट। ए
कालो पत्रे बाटो क्या, कालो पत्रे बाटो त्यहाँका जनताले देखेकै त्यही हो। अब बन्छ, अब बन्छ त्यहाँ चाहिँ। भनेपछि अब बुटोलको जनताले के छ, यस्ता कालो पत्रे त 40 वर्ष अगाडि देख्नुभयो, होइन? सैना महिनाको जनताले त यस्ता कालोपत्रे त 20 वर्ष अगाडि देख्नुभयो। अब त उहाँहरूले त के छ, अब ग्राभेलको त कुरै छैन, प्रत्येक घर घरमा ब्ल्याक टप आउने बाटो भन्ने छ, स्तर उठिसक्यो उहाँहरूको। हाम्रो के छ बिचरा यो घरबाट ऊ घरमा, यो गाउँबाट ऊ गाउँमा जानु बाटो गएको छैन, होइन? यसरी गर्दा कस्तो छ भने भूबनोटको आधारमा पनि विकासहरू प्राथमिकतामा निर्धारण गर्नुपर्छ।
अनि मानवीय विकास नै,
जस्तै मानवीय विकासको कुरा कस्तो छ भन्दाखेरि मैले भन्ने थिएँ अलिकति भएन, जस्तै हाम्रो त पुल चाहिन्छ, होइन?
ए
तराईमा एउटा पुल बनाउन कति लाग्छ? 20 करोड लाग्छ। एउटा ठुलो पुल बनाउन तराईमा 20 करोड 50 करोडसम्म लाग्छ क्या। तर हाम्रो पहाडमा पुल बनाउन 10 करोडमा पुल बन्छ, किनभने खोला साँगुरा छन्, ठाडो खोला छन्, छोटो पुल बन्छ, तर त्यस्ता पुल धेरै चाहिन्छ, होइन?
धेरै चाहिन्छ
यो विशेषता हुनु पऱ्यो नि त। त्यस कारण मेरो निर्वाचन क्षेत्रमा अहिले 4-5 वटा पक्की पुल बनेको छ, त्यसले राम्रो काम गरेको छ। तिनाउ गाउँपालिकामा अब रैनादेवी छहरामा पनि बन्दैछ। अनि यस्ता यस्ता झोलुङ्गे पुलहरू प्रशस्त मात्रामा झोलुङ्गे पुल चाहिन्छ पहाडमा। एउटा गाउँबाट अर्को गाउँमा जानु भने खोलो छ, खोलोमा बर्खामा बालबच्चा हिँड्नै सक्दैन, स्कुल जानै सक्दैन। झोलुङ्गे पुल धेरै पटक प्रयत्न गरिसक्यो, झोलुङ्गे पुल अब बन्नै सकेको छैन अहिले। त्यही भएर हाम्रो पहाडको भूबनोटको स्थिति हेरेर विकास निर्माण गर्नुपर्छ, मेरो एउटा समस्या, होइन? मैले एउटा प्रस्ताव गरेको कुरा। अर्को कुरा कस्तो भने सामाजिक अवस्था कस्तो छ भन्नुहुन्छ भने सामाजिक वर्ग विश्लेषण गर्दाखेरि त्यहाँ खसारेहरूको बस्ती चाहिँ राम्रो छ, अलिक सचेत छ। हारथोकदेखि ल्याएर अब मतलब मेरो निर्वाचन क्षेत्र पश्चिम पाल्पाको चाहिँ भैरवस्थानदेखि ल्याएर सर्लगै छहरासम्म टिनगिरीसम्म जाँदाखेरि अब खसारेहरूको बस्ती छ, कार्की कुँवरहरूको बस्ती छ, रायमाझीहरूको बस्ती छ, खत्रीहरूको बस्ती छ, राम्रो छ। अब भनौँ एउटा आचार्यहरूको बस्ती, नेपालहरूको बस्ती पनि छ, राम्रो छ। बिचको भाग जो हाइवे छ, एक खालको भनौँ पहाडको हाइवे होइन कि, भने तपाईँहरूको जस्तो हाइवे होइन कि हाम्रो हाइवे, होइन, आफ्नो सन्दर्भको हाइवे छ त्यहाँ चाहिँ, भनौँ एक खालको ग्राभेल बाटो छ क्या, होइन?
आफ्नो सन्दर्भको
हो, त्यसको सेरोफेरोमा बसेका जनसमुदायहरूको स्तर अलिक राम्रो छ। त्यहाँका जनताहरूको चाहिँ छोराछोरी काठमाडौँ पनि पढ्नुहुन्छ, त्यहाँका जनताको छोराछोरी बाहिरतिर पनि जानुभएको। तर दक्षिणतिर जो मैले भने विकट बस्ती पश्चिमतिरका, त्यहाँको जनसमुदायहरूको स्थिति निकै नाजुक छ, निकै कमजोर छ। त्यहाँको आय स्तर उठाउनको निम्ति कृषिमा लगानी गर्नुपर्छ र चाहिँ त्यहाँ बाख्रा पालन, दक्षिणमा धेरै जसो म्याक्सिमम् बाख्रा पालन र मौरी पालन हो सबभन्दा, चिउरी खेतीहरू यस्ता यस्ता खालकाहरू गरिदिनुपर्छ। उत्तरतिर चाहिँ सुन्तलाको प्रशस्त उत्तरतिर फर्केको भूमि छ, त्यहाँ चाहिँ सुन्तलाको म्याक्सिमम् बगानै छ भन्नुहोस् न, एक खालको सुन्तलाको रेन्जै छ त्यहाँ चाहिँ, होइन? त्यो चाहिँ सुन्तला जोन बनाइदिएर त्यहाँका जनताहरूको सुन्तला उत्पादन र बिक्री गर्ने व्यवस्था मिलाइदिनुपर्छ, होइन? यो तरिकाले हेर्दाखेरि चाहिँ र फेरि हाम्रो क्षेत्रमा अलिकति म्याक्सिमम् कस्तो भने लाइमस्टोन छ मेरो निर्वाचन क्षेत्रमा, चुनढुङ्गाको ठुल्ठुला खानीहरू छन्, होइन? त्यो खानीहरूलाई पनि हाम्रो प्रदेश सरकारले नियमन गर्नै सकेको छैन, किन कानुनले दिन्न हामीलाई चाहिँ, कानुनले नै हामीलाई दिएको छैन, अधिकारै दिएको छैन। अनुगमन गर्ने मात्र भनेको छ, अनि व्यवस्थापन गर्ने भन्छ, व्यवस्थापन गर्ने कानुनी अधिकारै छैन। त्यसले गर्दाखेरि मेरो निर्वाचन क्षेत्रको पश्चिम, खास गरेर पश्चिम पाल्पाको विकासमा भौतिक विकासको साथसाथै सामाजिक विकासमा वर्ग विश्लेषण गर्ने र चाहिँ सो अनुसारको चाहिँ विकासका प्राथमिकताहरू छुट्याइदिने, कहाँ पुल, कहाँ बाटो, कहाँ खानेपानी, कहाँ चाहिँ खेती तरकारी, होइन, कहाँ चाहिँ माउरी, होइन, कहाँ चाहिँ सुन्तला, यो सबै गरिदिएपछि त्यहाँ मलाई लाग्छ सुन्तला जोनमा चाहिँ बाटो बनाइदिने हो भने त्यहाँको जनता खुसी हुन्छन्। अब त्यो मैले प्रस्ताव गरेको छु, बाटो गएको छ अहिले चाहिँ, होइन, सुन्तला जोनमा, होइन, बजारको व्यवस्थापन त भइरहेछ अहिले चाहिँ।
सुन्तलाले बजार पाउँथ्यो।
अर्को त्यहाँ फेरि अकबरे खुर्सानी छ, डल्ले खुर्सानी भन्ने, म्याक्सिमम् त्यहाँको जनताको चोइस र त आम जनताले गर्न सक्ने भनेको अकबरे खुर्सानीको लगभग 5 करोडको सेरोफेरो रिब्डीकोट गाउँपालिकाले मात्रै बेचिसक्यो अहिले, होइन? हर वर्ष 5 करोडको खुर्सानी जान्छ, त्यहाँको जनताको जीवनस्तर उठेको छ। हामीले के गर्नु, पहाडमा के गर्नुपर्छ भन्दाखेरि सामान्य योजनाले पनि जनताको स्तर उठाउन सकिन्छ क्या, सामान्य योजनाले पनि, होइन?
ठिक हो,
10 लाखले पनि त्यहाँको जनताको स्तर उठाउन सकिन्छ, तपाईँको तराईमा चाहिँ 50 लाखले पनि उठाउन सकिन्न। तराईको विकास महँगो छ, पहाडको विकास सस्तो छ, यो खास कुरा चाहिँ।
स्वास्थ्य
त्यसले गर्दा मेरो निर्वाचन क्षेत्रको जनसमुदायहरूमा स्वाभाविक रूपमा बाटोघाटोको व्यवस्था ठिकै छ, कच्ची भए पनि मिलाइएको छ र खानेपानीको व्यवस्था अलि अधुरो अपुरो भएको छ, त्यसलाई पुऱ्याउनु पर्नेछ। र मूल रूपमा हेर्दा मैले अघि नै भने सभामुख भइसकेपछि म संसदमा मैले मेरो जनताको बारेमा, मेरो जनताको पीडाको बारेमा मैले संसदमा बोल्न नपाउनु मलाई पीडा भएको छ भने म सुरु भनेको कारण त्यो भएर हो। मैले भन्न पाएको छैन कि नि, त गर्न त गइरहेको छु तर भन्न पाएको छैन, नभनेर गरिरहेको छु, मैले नभनेर गरिरहेको छु।
ठिक छ। हाम्रो यो व्यवस्थापिका वार्ताको यो एपिसोडको यो पहिलो एपिसोड हो, यो एपिसोडको यो अन्तिम विषय थियो। अब यसबाहेक पनि अरू मनमा लागेको त्यस्तो हाम्रो संसदीय अभ्यासका विषयमा, हाम्रो सचिवालयका बारेमा केही त्यस्तो छ?
होइन, त्यस्तो ठिकै छ, हामी पहिलो अभ्यासमा छौँ, होइन? पहिलो अभ्यासमा भएको हुनाले हामी आफैले नै यो चाहिँ पोडकास्टको एउटा चाहिँ व्यवस्थापिका वार्ताको निम्ति हामी आफैले नै जेनेरेट गरेर काम गर्न लाग्छौँ। यो निम्ति सचिवालयलाई म धन्यवाद, सचिव लगायत सबै प्राविधिक टोलीलाई म धन्यवाद दिन्छु। मेरो आफ्नै लुम्बिनी प्रदेशमा, हैन, आफ्नै प्रदेश सभामा हैन, आफै संवैधानिक राजनीतिक नेतृत्व भएको ठाउँमा मेरै टिमले नै यो व्यवस्था गर्नु चाहिँ धेरै राम्रो उपलब्धि हो। हामीले हिजो अलिकति आफैले नै केही सुरु गरौँ भनेर सुरु गरेका थियौँ र यो पोडकास्ट चाहिँ नयाँ व्यवस्था भएको हुनाले मलाई लाग्छ हामीले कसरी सोचिरहेछौँ भन्ने कुरा मान्छेले बुझ्छ के, अरू कुरो केही होइन, मान्छेले कसरी सोचिरहेछ भन्ने कुरा बुझ्छ के।
हो।
अब मान्छेको के थिङ्किङ मोडल पनि बुझ्नु पर्यो, मान्छेले कसरी सोचिरहेछ भन्ने पनि त बुझ्नु पर्यो। अब तपाईँले के गर्नुहोस् भने अब चाहिँ सभामुखले ल्याइसक्नुभयो होइन, क्रमशः मान्यज्यूहरूलाई, क्रमशः दल नेताहरूलाई ल्याउनुहोस्, प्रमुख सचेतकहरूलाई ल्याउनुहोस् होइन, क्रमशः सबलाई ल्याएर समितिका सभापतिहरूलाई ल्याउनुहोस्, ल्याएर उसले कसरी सोचिरहेछ, उसको सोचाइको मोडल के छ तपाईँहरूले नि स्टडी गर्नुहुन्छ नि त, तपाईँहरूको पनि अनुसन्धान हुन्छ के।
यो
मान्यज्यूहरूको क्षमता कति छ भन्ने कुरा त तपाईँहरूले सचिवालयले चाहिँ गर्ने हो नि त, सचिवालयले निकाल्ने हो कि क्षमता, अनि जनताले सुन्छ, ए मेरो सांसदले यसरी सोचिरहेको रहेछ नि, हामीले थाहै नभएको भन्छ नि त।
जनताले।
त्यसले गर्दा यो चाहिँ पोडकास्ट चाहिँ धेरै प्रभावकारी छ। र अहिलेको फेरि सूचना प्रविधिको जमानामा होइन, सबैले हात हातमा मोबाइल लिएर बसेको बेलामा यत्तिको कार्यक्रम आम जनतामा गयो भने मलाई लाग्छ अधिकांश ठाउँमा चाहिँ हाम्रो यो पोडकास्टको चाहिँ जाला भन्ने लाग्छ। र निरन्तर प्रगतिको शुभकामना। र संसदमा हामी आफ्नो प्रदेशमा आफैले नै आफ्नो प्रदेश सभाबाट आफैले नै यो पोडकास्टको प्रोग्राम चाहिँ अगाडि बढाउन सोच्ने परिकल्पनाकार सचिव लगायत सबै प्राविधिक टोलीहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र हाम्रो प्रदेश सभाले अहिलेसम्म जति पनि प्रगति गरिरहेको छ, प्रगतिको बारेमा भन्ने अवसर सभामुख आजै दिनुभयो, त्यसको निम्ति मैले सचिवज्यू लगायत सबै प्राविधिक टोलीले म चाहिँ फेरि पनि विशेष धन्यवाद टक्र्याउँछु।
ल, मानिसहरूलाई एकदमै धेरै आभार छ। र हामीले आजको कार्यक्रम सक्यौँ र यसै गरी विभिन्न एपिसोडहरूलाई चाहिँ हामीले प्रस्तुत गर्नेछौँ। हामीलाई यो एपिसोड हेरेर तपाईँलाई लागेको कुराहरू प्रतिक्रियामा चाहिँ पठाउनु होला। हाम्रो जुन सामाजिक सञ्जालमा हामीले यसलाई प्रसारण गर्छौँ त्यसमा चाहिँ पठाइदिनु होला। त्यो हेरेर हामीले आफूलाई सुधार गर्दै जानेछौँ। अहिलेलाई नमस्कार।